आजको हाम्रो युनिट 7 छ। अनि हाम्रो युनिट 7 को टाइटल चाहिँ के छ भनेपछि ल, आजको हाम्रो च्याप्टर 7 युनिट छ खिम्ची चिगे हाना जुसेयो भनेको छ। खिम्ची चिगे भनेको कोरियन खानाको नाम हो। तपाईँहरूले खाइसक्नुभएको पनि छ होला, यदि खानुभएको छ भने, छैन भने 한번 먹어보세요 है, एकचोटि खाइ हेर्नु होला। हाना भनेको एउटा, जुसेयो भनेको दिनुहोस् होइन, खिम्ची चिगे एउटा दिनुहोस्। आज चाहिँ हामीले युनिट 7 मा के कुरा पढ्छौँ भनेपछि कोरियन रेस्टुरेन्टमा गइसकेपछि सुरुदेखि अन्तिमसम्म सुरुमा अर्डर गर्दा कसरी अर्डर गर्ने है, अनि आफूलाई बिचमा केही कुरा चाहियो भने कसरी माग्ने भन्ने कुराको बारेमा चाहिँ विस्तृत रूपमा आज हामीले पढ्नेछौँ है। ओके, छुजेमा हेर्नुहोस् त, ल छुजेमा चाहिँ के भन्छ भनेपछि आजको शीर्षक छ उम्सिक, खानाको बारेमा। रेस्टुरेन्टमा गएर विभिन्न मेनुहरू हुन्छ, त्यो मेनुहरू मध्येमा खानाको मेनु चुज गर्न सक्नु पर्यो है। चुज गरिसकेपछि म चाहिँ यो खान्छु, मलाई यो दिनुहोस् भन्नलाई कसरी भन्ने, अथवा मलाई चाहिँ I want इङ्ग्लिसमा भन्छ नि, म यो चाहन्छु भन्ने, त्यो चाहिँ गोसिप्ता भनेर भन्छ ग्रामर कोरियनमा, त्यो ग्रामरको बारेमा पनि हामी पढ्छौँ। अनि कसैलाई गर्नुहोस् भन्नु पर्यो, जस्तो यो खानुहोस् होइन, अथवा यो गर्नुहोस्, अथवा यहाँ बस्नुहोस् भनेर त्यो सेयो उसेयो भन्ने ग्रामरको बारेमा पनि पढ्छौँ, दुईवटा ग्रामर। माइक चाहिँ म्युट गरिदिनुहोस् है, प्रश्न सोध्नु छ भने बिचमा खोलिदिनु होला, नै भने अहिले जुमको सबै साथीहरूले चाहिँ माइकलाई चाहिँ म्युट गरिदिनु होला। अनि हाम्रो टिकटकको साथीहरूले चाहिँ लाइभलाई सेयर गरिदिनु होला, बिचमा स्क्रिनमा केही प्रब्लम आएमा चाहिँ अथवा आवाजमा कुनै प्रब्लम आएमा कमेन्ट गर्नु होला है त। ओके, 활동 भन्छ क्रियाकलापमा, सरी अहि वा मुनबप शब्दावली र व्याकरणमा चाहिँ हामीले उम्सिक खानाको बारेमा पढ्छौँ। अनि सिक्ताङ ख्वाल्यान फियोन भन्छ, सिक्ताङ भनेको रेस्टुरेन्ट, ख्वाल्यान भनेको सम्बन्धित, फियोन भनेको अभिव्यक्तिहरू, कुराकानीहरू सिक्छौँ। अनि ग्रामरमा चाहिँ यस युनिटमा हामीले ग्रामरहरू के के सिक्छौँ भनेपछि अलिकति बिग बनाउँ त ल। यसमा चाहिँ गोसिप्ता, गोसिप्ता भनेको डट डट चाहनु, जस्तो इङ्ग्लिसमा I want to eat, जस्तो म खान चाहन्छु भन्नेलाई I want भन्छ नि, चाहनुलाई चाहिँ I want भन्छ इङ्ग्लिसमा है। नेपालीमा त चाहनु भइहाल्यो, त्यही चाहनु भन्नलाई चाहिँ कोरियनमा गोसिप्ता भन्ने ग्रामरको प्रयोग गर्नुपर्छ। यो दुवै ग्रामर चाहिँ थोङ्सामा लाग्छ, थोङ्सा भनेको क्रियामा भइहाल्यो है। अनि अर्को छ उसेयो भन्ने छ, सेयो उसेयो भनेको नुहोस् भन्ने है, नुहोस्, जस्तो आन्जुसेयो बस्नुहोस्, मगुसेयो खानुहोस्, त्यस्तो हुन्छ। यसको बारेमा विस्तृत अझै हामी पछाडि छलफल गर्नेछौँ। त्यसपछि 활동 भन्छ, 활동 भनेको गतिविधि अथवा क्रियाकलाप एक्टिभिटिजमा चाहिँ उम्सिक छुमुनहागी भन्छ। उम्सिक भनेको खाना चाहिँ अर्डर गर्ने रे के है, अर्डर गर्ने। अनि मेनु फान इक्की भन्छ, मेनु भनेको अङ्ग्रेजी शब्द मेनु हो कि है, एमइएनयु मेनु हो। फान भनेको त्यो मेनुको एउटा पेपर जस्तो हुन्छ नि, त्यसैलाई के भन्छ फान भन्छ, मेनु फान भन्छ। मेनुको लिस्टलाई चाहिँ के भन्छ मेनु फान भन्छ। इक्की भनेको पढ्ने है। नेपालमा त अब हामीले चाउमिन मोमो है एज वेल एज मेनी धेरै कुरा पढ्थ्यौँ। अब कोरियामा आइसकेपछि कोरियाको रेस्टुरेन्टमा गएर अब कोरियाको मेनुहरू पढ्नेको बारेमा सिक्छौँ। माइक म्युट गरिदिनुहोस् त। त्यसपछि मुनवा वा छङ्बो भन्छ, संस्कृति र जानकारी, कल्चर र इन्फर्मेसनमा चाहिँ हानगुक ए शिक्षा यजल भनेको, हानगुके कोरियाको शिक्षा भनेको खानाको, एजल भनेको शिष्टाचार है। कोरियाको खानाको शिष्टाचार के छ त? नेपालमा पनि त छ नि है। त्यस्तै कोरियामा खाना खाँदाखेरि कसरी खानुपर्छ, के गर्नुपर्छ भन्नेको बारेमा चाहिँ हामीले मुनवा वा छङ्बोमा पढ्नेछौँ। ओके, त्यसपछि अब यहाँनिर हेर्नु त, जस्तो यहाँनिर यो सिक्ताङमा गएर रेस्टुरेन्टमा गएर तिनजनाले चाहिँ खाना खाइराखेको छ होइन, यो पिक्चरमा पनि हामीले देख्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर अर्कै परिकार खाइराखेको छ, मेबी खिम्ची चिगे यहाँनिर देखिराखेको छ। अनि यहाँनिर चाहिँ पिज्जा है, पिज्जालाई पिज्जा भन्छ कोरियनमा, त्यो खाइराखेको छ। अनि यतातिर चाहिँ चाजाङम्यन टाइपको छ होइन, त्यस्तो त्यस्तो छ। अब यहाँनिर चाहिँ तपाईँहरूलाई प्रश्न गर्छ, तपाईँहरूले भन्नु पर्यो है, यगिनन 어디예요? यहाँ चाहिँ कहाँ हो भन्नु त?
여기는 식당이에요.
여기는 식당이에요. 오케이. ल, 다음 질문. 여러분은 어느 식당에 자주 가요?
저는 नेपाली 식당에 자주 가요.
저는 नेपाल 식당에 자주 가요. म चाहिँ नेपाली रेस्टुरेन्टमा प्राय जान्छु। हो, यसरी चाहिँ भन्न सकियो। ल साथी, माइक अफ गरिदिनुहोस् त, म्युट गरिदिनु, तपाईँको डिस्टर्बेन्स आयो। माइक चाहिँ कसले अन गर्नुभएको छ? ल, म्युट गरिदिनुहोस् है। मैले हजुरहरूलाई बोलाउँदा मात्र तपाईँहरूले चाहिँ गरिदिनु होला। अनि हाम्रो टिकटकको साथीहरूले चाहिँ डबल ट्याप ट्याप गरिदिनुहोस् है, डबल ट्याप ट्याप अनि लाइभलाई सेयर गरिदिनु होला। ओके, अहि वा मुनबप भनेर हेर्नु त, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले के पढ्छौँ त भन्ने कुरामा चाहिँ यो अलिकति एकछिन पख्नु त, एकैछिन पख्नु है। यो अलिकति ठुलो बनाउन खोजेको मैले, योभन्दा ठुलो भइरहेको छैन। मेबी हाइजेस्ट नै यो नै हो रहेछ है। ल ओके, ल मुसुन उम्सिगी 있어요 भन्छ। मुसुन भनेको कुन खाना छ भनेर भन्छ। अब यहाँ कोरियामा भएको धेरै खानाहरूको बारेमा जानकारी दिएको छ है, तपाईँ हामीलाई नै थाहा भएको हो। यदि कोरियामा आइसक्नु भएको छ, कोरियन रेस्टुरेन्टमा जानु भएको छ भने यी खानाहरू तपाईँहरूले खाइ पनि सक्नुभएको होला। ल अब यहाँनिरदेखि अब पहिला यो बिचको कुरालाई बुझौँ, त्यसपछि बाहिरको कुरा बुझौँ। हेर्नु त, हानसिक छिप भन्छ। हानसिक छिप भनेको कोरियन रेस्टुरेन्ट भनेको है। हानसिक छिप भनेको कोरियन रेस्टुरेन्ट। हान भनेको हानगुक भइहाल्यो, छिक भनेको शिक्षा हुन्छ, छिप भनेको घर है। कोरियन खाना पाइने घरलाई नै के भनिन्छ? हानसिक छिप, कोरियन रेस्टुरेन्ट भनेर बुझ्नुहोस्। अनि इलसिक छिप छ नि, जापानलाई के भन्छ तपाईँलाई थाहा छ?
일본.
जापानलाई चाहिँ इल्बोन भन्छ होइन। इल्बोन भनेको जापान हुन्छ। त्यो जापानको इललाई लिइदिनु त यतातिर। इलसिक छिप भनेको चाहिँ जापानिज फुड है, जापानिज रेस्टुरेन्ट है। जापानिज रेस्टुरेन्टलाई चाहिँ इलसिक छिप भन्छ। त्यसपछि चाइनालाई चाहिँ छुङ्गुक भन्छ होइन। त्यसपछि यो छुङ्गुक छिप भनेको चाहिँ चाइनिज रेस्टुरेन्ट हो। हानसिक छिप कोरियन रेस्टुरेन्ट, इलसिक छिप जापानिज रेस्टुरेन्ट, अनि यो छुङ्गुक छिप भनेको चाहिँ चाइनिज रेस्टुरेन्ट भइहाल्यो। अनि इटालिया सिक्ताङ भन्छ। इटालिया सिक्ताङ भनेको इटालियन रेस्टुरेन्ट, इटालियन रेस्टुरेन्ट है।
इटालिया।
अब यहाँनिर फुनसिक छिप भन्छ। यो फुनसिक छिप भनेको चाहिँ स्न्याक्सहरू के, खाजाहरू जस्तो पाइने, जस्तो मतलब कस्तो मिठाई टाइपको है, पिठोबाट बनेको परिकारहरू, त्यो विभिन्न प्रकारको चिजहरू बनेको हुन्छ होइन। त्यस्तो बनेको त्यस्तोलाई चाहिँ के भन्छ? स्न्याक्स रेस्टुरेन्ट भनेर बुझ्नुहोस् न है। नेपालीमा बुझ्नुपर्दा SNACKS, स्न्याक्स। स्न्याक्स भनेको खाजा हो नेपालीमा, खाजाहरू पाइने RESTAURANT रेस्टुरेन्टलाई चाहिँ के भन्छ?
फास्ट फुड रेस्टुरेन्ट भनेर भन्छ होइन?
फास्ट फुड बुझ्दा पनि भयो है, फास्ट फुड बुझ्दा पनि भयो। यसरी बुझ्नुहोस् है। पहिले अब यो रेस्टुरेन्टको बारेमा बुझिसकेपछि अब खानाको परिकारको बारेमा हामी बुझ्छौँ है। जस्तो कोरियन खानामा हेर्नु त सामगेथाङ भनेको छ। सामगेथाङ 먹어본 적이 있어요?
네, 선생님 먹어본 적이 있어요.
원래 삼계탕은 언제 먹어요?
여름 때 먹어요.
10월 50일에.
एकदम कोरियाको सबैभन्दा गर्मी हुने दिन फोङनाल भन्छ नि होइन? हो, त्यो यरुमको सबैभन्दा गर्मी हुने 3 दिन भन्छ फोङनाल भन्छ। त्योमा चाहिँ सामगेथाङ खाइन्छ। प्रायः जसो सदैव खाइन्छ कि, तर विशेष कहिले खाइन्छ त्यो यरुममा चाहिँ यसलाई चाहिँ अलिकति स्पेसल फुडको रूपमा लिन्छ है, सामगेथाङ भन्छ। त्यो भइहाल्यो। उस्नेको कुखुराको मासु हुन्छ होइन, त्यही हो। फुलकोगी भनेको चाहिँ मासुलाई चाहिँ मेरिनेट गरेको, ग्रिल गरेको मासु, त्यसलाई चाहिँ फुलकोगी भन्छ। सामग्यपसाल छ। यो सामग्यपसाललाई म यसरी अलिकति थोरै बुझाउन चाहेँ। यसलाई मेटाउँ त पहिले। यसलाई मेटौँ। सामग्यपसाल भनेको के हो भन्नुहोस् त तपाईँहरूले पहिले।
बङ्गुरको मासु।
बङ्गुरको मासुलाई सामग्यपसाल भन्छ है। यसलाई यसरी बुझौँ, साम भनेको 3 हुन्छ अथवा 3 भन्छ होइन, 3। क्यप भनेको चाहिँ के हो?
लेयर भन्ने हुन्छ कि, LAYER layer, नेपालीमा भन्नुपर्दा तह। साल भनेको चाहिँ युग पनि भनेर बुझ्न सकिन्छ। साल र युग भनेको एउटै कुरा हो। मासुलाई भन्छ कि मासु। सामग्यपसाल भनेको त के रहेछ? थ्री लेयर मिट भनेको तीन तह भएको बङ्गुरको मासुलाई चाहिँ के भन्छ? सामग्यपसाल भनेर है। ल, बङ्गुरको अब यसलाई नर्मली बुझ्नु पर्दा पोर्क बेली मिट है, सुँगुरको मासुलाई अथवा बङ्गुरको मासुलाई के भन्छ? पोर्क मिट भनिन्छ। त्यसैले पोर्क बेली मिट अथवा तिन पत्र तिन तह भएको बङ्गुरको मासुलाई नै के भनिन्छ? सामग्यपसाल भनेर बुझिन्छ। यति मैले त तपाईँलाई डिटेल बुझाम भनेर हो, यो यादै गर्नुपर्छ भन्ने पनि छैन है। नर्मल्ली सामग्यपसाल भनेको यो हो भनेर थाहा पाउँदा नि पुग्यो। खिम्ची चिगे भन्छ। खिम्ची भनेको किम्ची हुन्छ, चिगे भनेको सुप होइन। ल, फिबिमफाप भनेको फिबिदा भनेको मिक्स गर्नुहुन्छ। फिबिमफाप भनेको मिक्स गरिएको भात है, मिसाइएको भात हुन्छ, त्यसलाई चाहिँ फिबिमफाप भन्छ। यो पनि खानु होला, एकदम मिठो हुन्छ, मलाई मनपर्छ है, तपाईँहरूलाई पनि कस्तो लाग्छ। अनि अर्को यो छ थुइन्जाङ चिगे भन्छ। थुइन्जाङ चिगे भनेको चाहिँ यो पनि एक प्रकारको खाना हो। सोयाबिन पेस्टको सुप भन्छ। सोयाबिनको पेस्टको सुपलाई के भन्छ? थुइन्जाङ चिगे भन्छ। ल, अब अर्को खाना हेरौँ त, खिम्फा भन्छ। खिममा फाप भातलाई बेरेको, यो हेर्नु त यहीँनिर देखेको छ, यसलाई के भन्छ? खिम्फा भन्छ। सुन्दे भनेको चाहिँ आन्द्रा जस्तोमा रगतहरू विभिन्न आइटमहरू त्यसरी राखेको हुन्छ, त्यसलाई सुन्दे भनिहाल्यो होइन। तकपोकी भनेको पनि एउटा खाना आइटम हो। अनि त्यसपछि लाम्यन भनेको त चाउचाउ भइहाल्यो है। अनि यो अहिले हामीले पढेको यो चाहिँ के पर्यो भने चाहिँ हान्सिक भयो, कोरियन खानाहरू भयो। अब यतातिर हेर्नु त, यो चुङ्गुकचिपमा पाइने चाइनिज रेस्टुरेन्टमा पाइने यो चाहिँ के हो फेरि? चाइनिज खानाहरू, जस्तो चाजाङमेन भन्छ। चाजाङमेन भनेको ब्ल्याक नुडल्स है, कालो नुडल्स हुन्छ नि, कालो सस राखिएको नुडल्स ब्ल्याक नुडल्स भन्छ। यो पिक्चरमा पनि देख्न सक्नुहुन्छ, यो चाजाङमेन भन्छ है। चाम्पोङ भनेको चाहिँ सी फुडहरू, सी फुड समुद्री त्यो खानाहरू मिसाइएको हुन्छ, त्यो चाहिँ चाम्पोङ भन्छ। कोरियनहरूले चाजाङमेन चाम्पोङ एकदम मन पराउँछ है। मलाई चाम्पोङ त त्यति मन पर्दैन, चाजाङमेन चाहिँ मनपर्छ। मान्दु मोमो, मान्दु भनेको मोमो है, डम्पलिङ पनि भन्छ, मान्दु भनेको मोमो भइहाल्यो। थाङसुयुक भनेको एउटा यो पनि बङ्गुरको मासुबाट त्यस्तै त्यस्तैबाट बनेको हो है, सेतो सेतो टाइपको हुन्छ होइन, त्यसलाई चाहिँ के भन्छ? थाङसुयुक भनेर भन्छ है। अब यहाँनिर जाउँ त, यहाँनिर अब यतातिर जाउँ, यहाँनिर सुसी जस्तो पनि देखाएको छ है। ल, सेङसन होए भनेर भन्छ। यो सेङसन होए भनेको चाहिँ काँचो माछाको मासुलाई भन्छ के है, काँचो माछा भन्नलाई चाहिँ सेङसङ होए भन्छ। उदोङ भनेको चाहिँ उदोङ एउटा नुडल्स नै हो। छोप्पा भनेको जापानिजतिर सुसी भनेर भन्छ नि, यो काँचै माछालाई चाहिँ काटेर लेयर लेयर गराएर गराएको हुन्छ, त्यो चाहिँ छोप्पा भन्छ। थोनखासु भनेको चाहिँ अब ठ्याक्क नेपालीमा त मलाई आएन है, तर यो पनि थोन भनेपछि बङ्गुर बुझ्नुहोस्, बङ्गुरको मासु अथवा कहिलेकाहीँ त्यो माछाको पनि आइटम पनि बनाएको हुन्छ, ती आइटमहरू विभिन्न प्रकारको दुई थरी तिन थरीको हुन्छ, त्यसलाई चाहिँ भन्छ थोनकासु है। ओके, अनि फिजा छ, हेर्नु त, फिजा भनेको पिज्जालाई फिजा भन्छ। 햄버거 भनेको ह्यामबर्गर भइहाल्यो है। स्पागेटी भनेको स्पागेटी भइहाल्यो इटालियन फुडमा। अनि सेलद भनेको चाहिँ सलाद, नेपालीमा भन्नुपर्दा सलाद होइन, इङ्ग्लिसमा स्यालेड भन्छ, त्यसलाई के भन्छ कोरियन भाषामा सेलद भनेर भन्छ। ल, यसमा कन्फ्युज छैन होला। ओके, त्यसपछि अब यहाँनिर हेर्नुहोस् त, 여러분은 무슨 음식을 좋아해요?
저는 삼겹살 좋아해요.
저는 삼겹살을 좋아해요. ल, रुल अथवा उल लगाउनु पर्छ है कर्ममा। मैले लास्ट टाइम पनि भनेको थिएँ है, अब्जेक्टमा चाहिँ अब्जेक्ट भन्छ नि, अब्जेक्ट भनेको पछाडिको नेपालीमा भन्नुपर्दा कर्म भन्छ। यसमा चाहिँ फाचिम छ उल छैन भने रुल भन्ने चाहिँ लगाउनु पर्छ। जस्तो हेर्नु त, यहाँनिर तपाईँहरूलाई इक्जाम्पलमा दिइसकेको छ। यो मैले लेखेकोलाई मेटाएँ। यहाँनिर हेर्नु त, यहीँनिर दिएको छ त, 저는 떡볶이를 좋아해요। अब तकपोकीमा फाचिम छैन, त्यो कारणले रुल लगाएको छ नि त। हेर्नु त, ल, यसरी बुझिदिनु होला। ओके, मुसुन 음식을 안 좋아해요। कुन खाना चाहिँ तपाईँलाई मनपर्छ, कुन खाना चाहिँ मन पर्दैन, 친구와 이야기해 보세요। कुराकानी गरी हेर्नुहोस्। ल, अब म एक दुईजना पहिले म प्रश्न गर्छु, तपाईँहरूले जवाब दिनु, त्यसपछि दुईजनालाई म बोलाएर तपाईँहरूलाई 이야기 गर्न लगाउँछु। ल, 무슨 음식을 좋아해요?
저는 떡볶이를 좋아해요.
저는 떡볶이를 좋아해요.
좋아해요.
अब अर्को भन्नुहोस् त तपाईँहरूले, यो नभनेर माथि हामीले धेरै खानेकुराहरू पढ्यौँ। 무슨 음식을 좋아해요?
저는 피자를 좋아해요.
저는 김치찌개를 좋아해요.
김밥을 좋아해요.
ओके, ल, अब एकजना आउनु। आज रन्जु हुनुहुन्छ कि हुनुहुन्न?
हजुर सर, म छु।
ल, तपाईँ अनि एकजना केटा साथी आउनुहोस् त।
हजुर सर, म छु।
ल, रन्जुले चाहिँ सोध्ने अनि तपाईँले चाहिँ यहाँ भएको बाहेक अर्को एउटा एन्सर दिने गर्नुहोस् त।
무슨 음식을 좋아해요?
저는 만두를 좋아해요.
무슨 음식을 안 좋아해요?
저는 짬뽕을 안 좋아해요.
저는 짬뽕을 안 좋아해요.
안 좋아해요.
ओके, ल, अब यसरी भन्न सक्नु पऱ्यो है साथीहरूलाई सोद्धाखेरि कुन खाना मनपर्छ, कुन खाना मन पर्दैन, यसरी भन्नुहोला। ल, अब यही अगाडि हामीले गरेको कुराहरू यहाँनिर देखाएको छ। छिलमुन प्रश्न गर्ने, ना भनेको आफू बाल्यो म होइन, छिन्गु एउटा साथीले के भन्यो अनि छिन्गु दोस्रो साथीले के भन्यो त्यो कुरा यहाँ टेबलमा लेख्ने भन्छ। मुसुन 음식을 좋아해요, 무슨 음식을 안 좋아해요। ओके, अब हामी ग्रामरको बारेमा पढ्छौँ है। यो त मेबी तपाईँहरूले जानिसक्नु भएको छ होला, जान्नु भएको छ?
हजुर सर।
हजुर सर, जानेको छ।
ल, जाने पनि अब कति फेरि नजानेको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि भएर पनि हामीले एकचोटि पढ्न त पढ्नु नै पर्छ। ल, 동사 प्लस गो सिप्ता भनेको चाहिँ डट चाहन्छु भनेको है, चाहन्छु, डट नचाहन्छु भन्ने हुन्छ। जस्तो खान चाहन्छु, गर्न चाहन्छु, बस्न चाहन्छु, उठ्न चाहन्छु भन्ने हुन्छ। इङ्ग्लिसमा चाहिँ WANT want भन्ने हुन्छ कि चाहनु है, I want to do होइन, त्यो टाइपको। अब यसलाई थोरै बुझौँ। पेनमा के भइरहेछ? ल, ओके, यहाँनिर हेर्नु त, 어떤 행동을 하게 원함을 나타낼 때 사용해요। यो भनेको चाहिँ कस्तो चाहिँ व्यवहार अथवा कस्तो क्रियाकलाप चाहिँ हागी 원하는 गर्न चाहने बेला देखाउने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर भनिन्छ है। जस्तो कुनै पनि यो चाहन्छु चाहन्छु भन्नु पर्यो भने गो सिप्ता ग्रामर लगाउनु पर्यो। जस्तो खादा भनेको जानुहुन्छ, जहिले पनि कुनै पनि ग्रामर युज गर्दा यो दा चाहिँ अनिवार्य हटाउनै पर्छ। दा हटिसकेपछि यो भविष्टिम भन्यो, खा बच्यो, यसमा चाहिँ फाच्छिम छ या छैन कुनै त्योसँग मुन्जेको 없어요 होइन, 관련 없어요, कुनै सम्बन्ध हुँदैन। डाइरेक्ट जसमा पनि गो सिप्ता भनेर लगाइदिने है। गो सिप्ता, खागो सिप्ता जान चाहन्छु है। जस्तो छादा भनेको सुत्नुहुन्छ, छागो सिप्ता भनेको सुत्न चाहन्छु। ल, ओके, अब यो इक्जाम्पलबाट हामीले बुझौँ त। लामिन्सी मो 먹고 싶어요। लामिन्सी के खान चाहनुहुन्छ भन्छ। 저는 냉면을 먹고 싶어요। 냉면 भनेको के हो?
चिसो नुडल्स।
नेङ भनेको चिसो हो भनेर बुझ्ने होला है। कुनै पनि शब्दको अगाडि यो न्यङ भन्छ चाहन्छ भने यो चाहिँ के हो? चिसो हो है। जस्तो नेङबाङ भन्छ, नेङबाङ भनेको चिसो कोठा होइन?
चिसो कोठा।
यसरी बुझिदिनु होला। ल, 저는 냉면을 먹고 싶어요। म चाहिँ चिसो है, कोल्ड नुडल्स अथवा चिसो चाउचाउ चाहिँ खान चाहन्छु भनेर भनिरहेको छ। ओके, देन येमुन भन्छ। उदाहरण वाक्यमा यतातिर हेरौँ त। 오늘 뭐 하고 싶어요? आज के गर्न चाहनुहुन्छ? 쇼핑을 하고 싶어요। 쇼핑 भनेको किनमेल गर्न चाहन्छु। 저는 가족을 만나고 싶어요। म चाहिँ परिवारलाई भेट्न चाहन्छु भनेर भन्छ। ल, अब यसरी नै तपाईँहरू एकजनाले प्रश्न गर्नु त साथीलाई, मैले नाम बोलाउनु।
오늘 뭐 하고 싶어요?
ल,
오늘 뭐 하고 싶어요?
요리하고 싶어요.
अर्को सोध्नु फेरि।
के छ?
오늘 뭐 하고 싶어요?
अर्को एन्सर दिनु न तपाईँले। अगाडि 요리하고 싶어요 भन्नुभयो, त्यो बाहेक अरू भन्नु न, कति छ कति छ?
시장을 가고 싶어요. 시장을.
시장을 हुँदैन है। हामीले लास्ट टाइम पढेको ग्रामर बिर्सिनु भयो। छाङसो ए लगाउने, 시장을 हुँदैन कि 저는 시장에 가고
시장에 가고 싶어요.
시장에 가고 싶어요.
싶어요.
시장에 가고 싶어요.
설거지를 하고 싶어요.
हो, त्यसरी है। ल, ओके। एकछिन, तपाईँहरूले त जान्नु भएको छ, म यहाँ एक दुईजना अलिकति म्यामहरूलाई लिन्छु, उहाँहरूले ल एकैछिन पर्खिनुहोस् ल। ल गङ्गा म्याम, हजुरले माइक अनम्युट गर्नुहोस् त।
हजुर सर।
ल, यो इप्ता भनेको के हुन्छ म्याम भन्नु त? इप्ता भनेको के हो?
इप्ता।
मक्ता भनेको के हो म्याम, हजुरले भन्नु त?
खानु खानु।
खानु। इप्ता भनेको?
इप्ता भनेको के थियो, बिर्सेँ।
लगाउनु।
लगाउनु हुन्छ है। जस्तो ओसुल इप्ता, कपडा लगाउनु है। अरू धेरै कुरा छ। खादा भनेको?
जानु।
जानु।
म्यामलाई सोधेको छु है, एकछिन उहाँलाई सोधिराखेको छु मैले। मान्नादा भनेको?
भेट्नु।
भेट्नु। ओके। अब तपाईँलाई मैले एउटा दिएँ ल। छोत्था भनेको के हुन्छ नि म्याम?
छोत्था। थाहा भएन सर, छोत्था त।
छोत्था भनेको चाहिँ राम्रो भन्ने हुन्छ। यो चाहिँ ह्यङयङसा भइहाल्यो होइन, विशेषण भइहाल्यो यो चाहिँ।
राम्रो।
अब साराङहादा, साराङहादा भनेको त सुन्नुभयो होला, यो के हुन्छ नि म्याम? साराङहादा भनेको के हो?
साराङहादा।
माया गर्नु भन्ने हुन्छ। के हुन्छ अरे भन्नुहोस् त?
माया गर्नु।
माया गर्न चाहन्छु भन्ने वाक्य बनाउनु त ल। माया गर्न चाहन्छु कसरी भन्नु पर्यो त अब? ल भन्नु त।
साराङ्गो सिफयो सिफयो।
साराङ।
साराङ्गो। सिफयो।
साराङ्गो हुँदैन। यसरी बुझ्नुहोस् है। हो, त्यही भएर त कति अगाडि कति साथीहरूले त जानिसक्नु भएको छ, अब तपाईँ जस्तो नजानेकोले पनि फेरि जान्नु पर्यो। ल, साराङ्गो हुँदैन, हेर्नु त, साराङहादा भनेको माया गर्नु एउटा के हो? थोङ्सा हो। दालाई हटाउनुहोस् है।
साराङहागो।
दा हटेपछि के बच्यो?
साराङहागो।
साराङहा। अब यसमा गो सिप्ता जोड दिनु त छ। गो सिप्ता, साराङहागो सिप्फयो। ल ओके, अर्को एकजनालाई सोध्छु ल। अब म्यामले प्र्याक्टिस गर्नु होला। त्यसपछि अर्को एकजना साथीलाई कसलाई सोधौँ? सर अलिकति म जान्दैन, मलाई सोध्नु न भन्ने कुनै हुनुहुन्छ? ल कसलाई सोधौँ भनेपछि ल गुरुङ डिम्पल, माइक अनम्युट गर्नुहोस् त। म्यासेज कसले पठायो? म नयाँ स्टुडेन्ट हो सर। ओके, ल जसले म्यासेज गर्नुभएको छ नि म नयाँ स्टुडेन्ट हो भनेर, उहाँले माइक अन गर्नुहोस् त। तपाईँको नाम चाहिँ अब स्यामसुङ SMA165N भनेर छ, तपाईँको नाम रिनेम गर्नुभएको छैन। ल माइक अनम्युट गर्नु त।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते। इरुमी मोय।
हजुर।
तपाईँको नाम के हो? तपाईँ बेसिक सामान्य आधारभूत कुरा पनि जान्नु भएको छैन?
अह।
ए, के के जान्नु भएको छ त तपाईँले? जानेकोमा चाहिँ के के छ त?
त्यही त्यो कन्सोनेन्ट भवेल्सहरू।
त्यति मात्र हो तपाईँले जानेको?
हजुर।
ए, अनि प्रोनाउन्सिएसन उच्चारणको नियम जान्नु भएको छ त?
अह।
बेसिक क्लास पनि पढ्दै गर्नु होला। अब हामीले बेसिक क्लास पनि सायद जेरो लेभलको पनि सुरु गर्छौँ होला, त्यसमा पनि फेरि जोडिनु होला है। त्यसो भए त यो त तपाईँले त रामायण पढाएको जस्तो भएको छ होला, महाभारत। कि बुझिराख्नु भएको छ भन्नुहोस् त, तपाईँको एउटा ओपिनियन सुनौँ न।
अलिअलि बुझिरहेको छु।
बिस्तारै है। अब के गर्नु पर्यो भनेपछि तपाईँले जति जान्नु भएको छ त्यो छँदैछ है। त्यो सँगसँगै अब तपाईँसँग बुक पनि होला बेसिकको, त्यो बुक सेल्फ स्टडी पनि गर्नुहोला। युट्युबमा पनि भिडियो हेर्ने हो भने धेरैभन्दा धेरै भिडियोहरू हुन्छ, त्यो हेर्दै अनि हाम्रो क्लास पनि नियमित जोडिनुहोस्। अनि यहाँबाट पनि नजाने पनि जान्ने प्रयास गर्नु, सिक्नुहोस्। नयाँ एउटा कुनै न कुनै एउटा नयाँ वर्ड भए पनि सिकिन्छ, त्यसरी सिक्ने प्रयास गर्नुहोस्। हुन्छ?
हजुर, हुन्छ।
ल, म त्यसो भए तपाईँलाई साधारण एउटा कुरा सोधेँ, हादा भनेको के हुन्छ भन्नुहोस् त?
हादा?
हजुर।
हादा भनेको गर्नु।
गर्नु, गर्न चाहन्छु भन्नलाई अब कसरी बनाउनु पर्यो, हामीले कसरी सिक्यौँ भन्नुहोस् त अहिले?
ए हा के पो भन्नुभएको थियो, हा हागो
हागो
हागो सिफ यो।
हागो सिपयो हो। हादामा चाहिँ गो सिप्ता भन्ने चाहिँ जोड्नु पर्ने हो है। दालाई चाहिँ हटाउनु पर्छ है बनाउँदाखेरि। त्यसपछि हागो सिप्ता भए पनि अब यसलाई आयो अयोमा लग्दाखेरि यदि आर अनि ओमा इन्डिङ छ भने आयो हुन्थ्यो है। अब यो सीमा त आर ओ छ त छैन, यो त ई पो हो है। तपाईँले पढ्नुवाला ई हो, ई भएको कारणले आर ओ बाहेकको अरू छ भने के लगाउनु पर्छ? अ योमा गराउनु पर्छ। हादा थियो भने फेरि हे यो हुन्थ्यो है। अनि ई इन्डिङ भएको थियो भने य यो भनेर यसरी हुन्थ्यो है। हागो सिपयो यस्तो हुन्छ है। ल ओके, ल ओके, घरमा पनि अलि धेरै पढ्नुहोस् है।
हुन्छ।
ल अब चाहिँ माइक म्युट गरिदिनुहोस् है। ल 뭐 하고 싶어요? 이야기해 보세요 भन्छ। के गर्न चाहनुहुन्छ कुराकानी गरी हेर्नुहोस् भनेर भन्यो है। अब ल जस्तो हेर्नुहोस् त, 제이순 씨 무엇을 하고 싶어요? 제이순 씨 के गर्न चाहनुहुन्छ भन्छ। अनि जेइसुनले चाहिँ फादाए खादा, फादाए खादा भनेको के हुन्छ भन्नुहोस् त?
समुद्र जानु।
समुद्रमा जानु। अब भन्दाखेरि हेर्नुहोस् त, यसरी भन्नु, 저는 바다에 가고 싶어요 है। हिरिङ र सिधालाई भन्नुहोस् त कसरी भन्नु पर्यो?
이링 씨는 무엇을 하고 싶어요?
हिरिङ 씨 무엇을 하고 싶어요? अब एन्सर पनि तपाईँले नै दिनु त, कसरी दिनु पर्यो?
저는 쉬고 싶어요.
저는 쉬고 싶어요. म चाहिँ आराम गर्न चाहन्छु। यो सिधा भनेको चाहिँ रेस्ट गर्नु हुन्छ, नेपालीमा चाहिँ आराम गर्नु भनेर बुझ्नु होला है, मिनिङ नजानेको साथीले। 2 नम्बरमा हुयेन छ अनि खोयाङ उम्सिगुल मक्ता। ल अर्को नयाँ साथी आउनु त, एकजना माइक अनम्युट गरेर नयाँ साथी आउनु त।
म आएँ सर।
ल आउनु त।
हुयेन 씨 뭐 하고 싶어요? 저는 고향의 음식을 먹고 싶어요.
저는 फेरि भन्नुहोस् त।
저는 고향 음식을 먹고 싶어요.
저는 고향 음식을 먹고 싶어요.
먹고 싶어요.
ल, ओके, एकैछिन वेट गर्नुहोस् ल, यो म सेटअप मिलाइराखेको छु। योभन्दा ओके, 3 번मा हेर्नुहोस् त, फाङमिन्सु छ छिबे इल्ची खादा। छिप भनेको घरमा, इल्ची खादा भनेको चाहिँ चाँडै जानु भन्ने हुन्छ है। यो इल्ची खादा भनेको चाँडै जानु। प्रश्न गर्नु पर्यो, म प्रश्न गर्छु, एकजनाले एन्सर दिनु त। फाङमिन्सु 씨 무엇을 하고 싶어요?
저는 집에 일찍 가고 싶어요.
저는 집에 일찍 가고 싶어요. ल यसरी चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै के गर्नु होला, 연습 गर्नु होला। ओके, 2번मा हेर्नुहोस् त, 여러분은 지금 뭐 하고 싶어요? यहाँहरू चाहिँ अहिले के गर्न चाहनुहुन्छ? 친구와 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भन्छ। ल, म सोध्छु, तपाईँहरू सबैजनाले भन्नु त ल। 지금 뭐 하고 싶어요?
저는 집에 가고 싶어요.
저는 집에 가고 싶어요.
가고 싶어요.
घर जान चाहन्छु भन्नुभयो।
공부하고 싶어요.
저는 공부하고 싶어요.
공부하고
저는 한국어를 배우고 싶어요. म चाहिँ कोरियन भाषा सिक्न चाहन्छु। यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यो वाक्यमा के भनेको छ भनेपछि 저는 고향 음식 भनेको के हुन्छ ल भन्नु त?
घर गाउँको खाना।
गाउँको
गाउँको खाना।
देशको खाना।
고향 음식 भनेको गाउँको खाना है। जस्तो हामी कोरियामा छौँ भने हाम्रो खोयाङ भनेपछि नेपाल भइदियो। यदि नेपालमै हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ भने अब तपाईँको जन्म गाउँतिर चाहिँ के भयो? खोयाङ भयो होइन। 저는 고향 음식을 먹고 싶어요. म चाहिँ जन्म गाउँको घरतिरको खाना चाहिँ खान चाहन्छु भनेर भयो। ल, यसरी साथीसँग कुराकानी गर्न सकिन्छ त। ल, म गङ्गा म्यामलाई लिएँ। गङ्गा म्यामलाई चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गराउनुपर्छ। ल, हाम्रो एकजना केटा साथी हुनुहुन्छ अनि गङ्गा म्याम माइक अनम्युट गर्नुहोस् त। आउनुभयो म्याम?
हजुर।
ल, तपाईँले अहिले एकछिन प्रश्न गर्नु अनि एकजना हाम्रो साथीले चाहिँ एन्सर दिनुहुन्छ है। बुकमा भएको भन्दा फरक एन्सर पनि दिन सक्नुहुन्छ है। ल, सोध्नुहोस् त।
지금 뭐 하고 싶어요?
저는 자고 싶어요.
ल, अब केटा साथीले सोध्नुहोस् अनि उहाँले जवाब दिनुहुन्छ। उहाँले के भन्नुहुन्छ त?
지금 뭐 하고 싶어요?
저는 공부하고 싶어요.
अब के पढ्न चाहनुहुन्छ भनेर फेरि प्रश्न सोध्नुहोस् त।
한국
무슨 대해 공부하고 싶어요?
저는 한국어 공부하고 싶어요.
무엇에 대해 공부하고 싶어요? 저는 한국어를 공부하고 싶어요. है।
한국어.
ल, अथवा 저는 한국어 대해서, 한국말에 대해서 공부하고 싶어요. ल, ओके। अब यसरी धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ तपाईँहरूले है। ल, अब अर्को हेरौँ त। यहाँनिर चाहिँ अही वा मुनबप भनेर छ है। शब्दावली र व्याकरण भनेर छ। 식당에 뭐가 있어요? रेस्टुरेन्टमा के छ? अनि 사람들이 뭐해요 भन्छ, मान्छेले चाहिँ के गर्छ भनेर छ। ल, के गर्छ भनेर छ। जस्तो सुरुमा अब यहाँनिर एकदम इम्पोर्टेन्ट छ है। यो हेर्दाखेरि सामान्य साधारण जस्तो देखिन्छ, तर यो रेस्टुरेन्टमा गइसकेपछि तपाईँहरूलाई एकदम चाहिने कुरा हो है। जस्तो हेर्नु त, सुरुमा तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ अथवा कुनै होटेलमा जान सक्नुहुन्छ। सुरुमा यहाँनिर चाहिँ 이름을 쓰세요 भन्न सक्छ कि है। 이름을 쓰세요 भनेको नाम लेख्नुहोस्। सबैमा त यो लेख्नु पर्दैन है। अथवा अलिकति होटेलतिर कतैतिर गएर बस्नु पर्यो भने चाहिँ के भन्न सक्छ? 이름을 쓰세요, नाम लेख्नुहोस् भनेर भन्न सक्छ है। होटेल मोथेल भन्छ नि होइन, त्यतातिर गएर बस्नु पर्यो भने पहिले नाम लेख्नुहोस् भनेर भन्छ। अब धेरैजना भएको खण्डमा त, धेरैजना अब साथीहरू भएकोमा त अब वेट पनि गर्नु पर्यो। यहाँनिर हेर्नुहोस् त, खिदारिदा भनेको पर्खिनु है, पर्खिनु। अब रेस्टुरेन्टमा गइसक्नुभयो है, रेस्टुरेन्ट एकदम त्यो फाप्पा हुने रेस्टुरेन्ट छ, बिजी छ होइन। तपाईँहरूले पहिले केही कुरा अर्डर गरिसक्नु भएको थियो अथवा खाँदै गर्दा कोरियामा त खानाभन्दा पनि फान्छान, फान्छान भनेको साइड डिस, साइड डिस चाहिँ धेरै खान्छ नि त होइन। SIDE side dish, side dish भनेको अन्य कुरा जस्तो खिम्ची होइन, खोङनामुल, साङछु होइन, यस्तै धेरै कुराहरू हुन्छ। अब तपाईँलाई फान्छान अझ खान मन लाग्यो, अब यसरी भन्नु पर्यो, 반찬 좀 더 주세요 भन्नुहोस् त म सँगसँगै, 반찬
반찬
좀 더 주세요 भन्नुहोस् त।
좀 더 주세요.
ल सर भन्नुहोस् त, सलल खोला बगे जस्तो नि।
반찬 좀 더 주세요.
반찬 좀 더 주세요.
ल हो, यसरी चाहिँ भन्नु पर्यो है। ल, अनि फान्छान भयो। एकछिन यो मिनिङ एकछिनमा हेरौँला। यति भइसकेपछि अब सबभन्दा पहिले तपाईँ सुरुमा चाहिँ रेस्टुरेन्टमा जानुभयो। रेस्टुरेन्टमा गइसकेपछि सुरुमा त अर्डर गर्नु पर्यो है।
पहिले त त्यहाँनिर टेबलमा मेनु राखेको हुन्छ, नाइ भने कोरियन रेस्टुरेन्टको माथि भित्तातिर चाहिँ ठुलो ठुलो अक्षरमा त्यो मेनु, कुनै पनि खानेकुरा चिजको नाम अनि त्यसको पछाडितिर कति हो भनेर पैसा पनि लेखिदिएको हुन्छ। यसरी भन्नु पर्यो। हेर्नुहोस् त, जस्तो यो मान्छेले फुलकोगी खान म चाहेको रहेछ, फुलकोगी 3인분 주세요 भनेर भन्छ। फुलकोगी 3 जनाको लागि दिनुहोस् भनेको है, 3 जनाको लागि दिनुहोस् भनेको। यो नम्बरको हामीले सुच्चा भनेर पढ्यौँ, एउटा चाहिँ हामीले सिनो कोरियन भनेर पढ्यौँ है, सिनो कोरियन। अनि अर्को हामीले के पढ्यौँ? ORGINL, original कोरियन नम्बर पढ्यौँ। यसमा हामीले थोरै कुरा सिक्यौँ। तपाईँहरूले बेसिक पढ्दाखेरि पहिले सिक्नुभयो होला, प्रत्येक कोरियन नम्बरको फरक फरक युज छ, कहाँ चाहिँ सिनो कोरियन नम्बर प्रयोग गर्ने, कहाँ चाहिँ ओरिजिनल कोरियन नम्बर प्रयोग गर्ने भन्ने। यहाँनिर चाहिँ मान्छे भन्दा चाहिँ इन बुन भन्छ होइन, यहाँनिर चाहिँ सिनो कोरियन नम्बर प्रयोग गर्नुपर्छ। फुलकोगी 3인분 주세요, एकजना भन्नु छ भने फुलकोगी 1인분 주세요, एकजनाको लागि दिनुहोस्, यसरी चाहिँ भन्नुपर्छ। पहिले चाहिँ खानेकुराको नाम भन्ने, त्यसपछि कतिजनालाई भन्ने, त्यसपछि यो छुदा भनेको दिनुबाट सेयो उसेयो चाहिँ ग्रामर लगाएको, यसको बारेमा हामी एकछिनमा पढ्छौँ। ल, छुमुन हादा भनेको के हुन्छ ल भन्नुहोस् त?
अर्डर गर्नु।
अर्डर गर्नुलाई अर्को के पनि भन्छ?
सिकिदा।
सिखिदा।
दा।
सिखिदा भनेको पनि अर्डर गर्नु हुन्छ।
यो त अनलाइन अर्डर होइन र सर?
हजुर?
यो सिखिदा चाहिँ अनलाइन अर्डर गर्ने होइन र?
हो, तपाईँले अब गएर अर्डर गर्नुहुन्छ, छुमुन हासेयो भन्छ। अब सिकिसेयो यो पढ्दाखेरि चाहिँ हामीले छुट्टै हुन्छ, बोल्दाखेरि युज गर्दाखेरि मान्छेले अब नेपालमा पनि एउटै वर्ड पनि अब ठाउँ अनुसार भए पनि प्रयोग गर्दाखेरि जे पनि बोलिराखेको हुन्छ नि, त्यसैले छुमुन हासेयो पनि भन्न सक्छ साउजीले, सिकिसेयो पनि भन्न सक्छ के है। ल, खासमा त छुमुन हादा नै भन्छ प्रायः जसो। छुमुन हासेयो अर्डर गर्नुहोस्। मेन्यु भनेको त मेनु नै भइहाल्यो है, MENU मेनु है। यो पिक्चरमा पनि देख्नु भएको छ, हेर्नु त, मेन्यु भन्छ, यसैलाई मेन्यु फान भन्छ, फेरि एउटा राखिदिएको हुन्छ नि। ल, अब तपाईँलाई पानी चाहियो, ल नेपालमा भएको भए त साउजी ल पानी दिनुहोस् त भन्ने हुन्थ्यो, अब कोरियनमा कसरी भन्ने ल पढ्नुहोस् त।
मुल चोम
मुल
주세요।
मुलचोम जुसेयो है, पानी दिनुहोस्। चोम भनेको चाहिँ कृपया भनेको जस्तो हो, तर कृपया भन्ने अर्थ लाग्दैन, यो चाहिँ पोलाइटली भनेको कि पानी दिनुहोस् भन्दाखेरि अलि नम्र तरिकाले भन्नु पर्यो भने मुलचोम जुसेयो, फान्जानचोम थ जुसेयो भनेको यो चाहिँ यो पोलाइटली हो कि है, पोलाइटली शब्द हो, नम्रपूर्वक बोलेको। अब यतातिरको हामी थानाजाङ हेर्छौँ है, शब्दावली हेर्नु त। फान्छान भनेको के हुन्छ?
परिकार।
परिकार, साइड डिस, साइड डिस परिकारलाई फान्छान भन्छ है। अनि सुत्काराक भनेको के हुन्छ?
चम्चा।
चपस्टिक।
चम्चा, चम्चा, सुत्काराक भनेको चम्चा। छत्काराक भनेको
चपस्टिक।
चपस्टिक, CHOPSTICK। तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहेँ, सुत्काराक भनेको चम्चा हो कि छत्काराक भनेको चम्चा हो? यसमा तपाईँहरू झुक्किनु हुन्छ या हुँदैन ल भन्नुहोस् त?
झुकिन्छ सर।
छत्कारक भनेको चम्चा, छत्कारक चपस्टिक।
हो, अहिले त एकदम राम्रो भन्नुभएको छ, राइट भन्नुभएको छ। सुत्काराक भनेको चम्चा नै हो, छत्काराक भनेको चपस्टिक नै हो। तर अहिले छ, तर मान्छे भइसकेपछि बेला बेलामा त्यो कन्फ्युज आइरहेको हुन्छ नि, मै पनि कहिलेकाहीँ कन्फ्युज भइदिरहेको हुन्छु कि। अनि मैले चाहिँ कसरी याद गरेको छु भने सुत्काराक भन्छ नि होइन, सुप भनेको सुप जस्तो कि सुप, सुरुको सुप, सुपलाई अब सुपलाई उठाउनलाई त डाडु चाहिन्छ नि होइन, डाडु जस्तो हो, डाडु अथवा सामान्य नर्मल चम्चाकै ठुलो रूप त डाडु हो, त्यसरी बुझिदिनु पऱ्यो। त्यसैले एउटा सुत्काराक भनेको चम्चा भन्ने बुझ्ने बित्तिकै छत्काराक भनेको चपस्टिक भन्ने त अब आइहाल्छ नि। अब यो धेरै झुक्किन्छ कि अब हामीले सिक्ताङमा युज गर्दाखेरि अहिले त मिनिङ भन्दा सुत्काराक भनेको चम्चा, छत्काराक भनेको चपस्टिक यो नर्मली आइरहेको छ, तर त्यो डेली लाइफमा गर्दाखेरि कहिलेकाहीँ कन्फ्युज भइन्छ कि अब माग्नु पऱ्यो, ल चम्चालाई के भन्छ चपस्टिकलाई, कति बेला कन्फ्युज भइदिन्छ है जति जाने पनि। त्यो कारणले अब याद गर्नलाई सुत्काराक भनेको सुप उठाउने, सुप उठाउने भनेको त अब चपस्टिकले त सुप आउँदैन, आउँछ त? आउँदैन नि, ल त्यसरी चाहिँ याद गर्नु होला।
आउँदैन।
ओके, सुत्काराक भनेको चम्चा, छत्काराक भनेको चपस्टिक। यसैलाई चाहिँ छोटोमा भन्नु पर्यो दुवैलाई सुज भन्छ।
सुज।
सुज भनेको सुत्काराक, छत्काराक दुवै भनेको चम्चा, हो, सुज सेथु भनेपछि चम्चा र चपस्टिकको सेट भन्ने कुरा भयो।
सेट भन्छ नि सर।
खुरुत भन्छ, खुरुत भनेको कचौरा, कचौरा जस्तो फापखुरुत भन्यो, भातको कचौरा है।
कचौरा।
अनि खुक्रुत भन्यो भने सुपको कचौरा है, बाउल भन्छ नि इङ्ग्लिसमा चाहिँ, BOWL, बाउल भन्छ नि होइन, कचौरालाई चाहिँ के भन्छ कोरियन भाषामा? खुरुत। अब यो चाहिँ फेरि ओरिजिनल कोरियन नम्बर हुनुपर्छ, हान खुरुत, थु खुरुत है। ल।
공기 भने नि कचौरा भन्ने बुझिन्छ के
हो? हो, खुङ्गी हो। प्रायः जसो रेस्टुरेन्टमा चाहिँ खुङ्गी फाप भन्छ नि, खुङ्गी फाप भन्छ, खुङ्गी फाप नै भन्छ, त्यो पनि भात नै हो है। ल, खुङ्गी फाप भनेको कस्तो हो भनेपछि अब यसमा म अलिकति डिफ्रेन्सेस भन्न चाहेँ। खुङ्गी फाप भनेको सानो स्टिलको बटुका हुन्छ, त्यसमा चाहिँ भात राखेको हुन्छ हो।
हजुर।
खुरुत भनेको चाहिँ अलिकति ठुलो साइजको, जस्तो खिम्ची चिकेको हुन्छ, तातो तातो कालो जस्तो भाँडा हुन्छ नि, त्यसलाई चाहिँ अलिकति खुरुत भन्न सकियो है। साइजबाट बुझ्नुहोस् न, खुङ्गी फाप भनेपछि अलिकति सानो हुन्छ, यो खुरुत भनेपछि अलिकति कचौरा के हुन्छ, ठुलो हुन्छ। ल, यसमा त्यति कन्फ्युज हुनुपर्ने छैन। ल, ओके। अब मैले थोरै तपाईँलाई सोध्छु। ल, मलाई अलिकति फान्छान धेरै दिनुहोस् भन्नुलाई कसरी भन्नु पर्यो भन्नुहोस् त?
반찬 좀 더 주세요.
ल, सबैजना साथीहरू माइक अनम्युट गरेर भन्नुहोस् त, मलाई त थाहा छ भनेर बस्ने होइन कि, प्र्याक्टिस गर्ने हो नि त। ल, भन्नुहोस् त।
반찬 좀 더 주세요.
더 주세요.
ओके, ल, अब मानौँ तपाईँहरू दुईजना जानुभयो रेस्टुरेन्टमा, दुईजनाको लागि तपाईँहरूले चाहिँ सामग्यपसाल चाहिँ अर्डर गर्नु पर्यो। ल, कसरी भन्ने भन्नुहोस् त?
삼겹살
살
좀 주세요.
주세요.
सामग्यपसाल 2인 분 भन्नु पर्यो।
인분 주세요.
एकजनाको लागि चाहिँ 1인 분,
1분.
1분.
चारजना 4인분 है।
4인분.
यसरी चाहिँ भन्नु होला। ल, म स्पेसिफिक पर्सनल्ली अब 개인적으로 सोध्छु है त। ल, अहिले त तपाईँले ग्रुपमा भन्नुभयो, अब म एकजना कसलाई सोधौँ भनेपछि अनिता श्रेष्ठ। हजुर।
यो के भन्छ, बटुकाहरूलाई छप्सी पनि भन्छ होइन?
छप्सी भनेको प्लेट हो, प्लेटलाई छप्सी भन्छ है।
थाल हो।
हान छप्सी, थु छप्सी भन्छ प्लेटलाई चाहिँ छप्सी भन्छ। ल, अनिता श्रेष्ठ माइक अनम्युट गर्नुहोस् त। ल, अनिता श्रेष्ठ, उहाँलाई माइक अनम्युट गर्न नआएको हो, माइक अनम्युट गरिदिनुहोस् त। त्यसो भए उहाँ आउनु हुँदैन भने ल एकजना जो भए पनि आइदिनु। ल, म आउँछु भनेर ल आउनु त।
हजुर सर।
ल, ओके। अब तपाईँलाई चाहिँ मैले के सोधौँ भनेपछि ल यही कुरा, ल मानौँ तपाईँहरू दुईजना जानुभएको छ, सामग्यथाङ रेस्टुरेन्टमा जानुभएको छ। ल, कसरी भन्नु पर्यो दुईजनाको लागि दिनुहोस् भनेर भन्नुहोस् त।
저기요, 삼겹살 2인분 좀 주세요.
네, 삼겹살, 삼계탕 2인분 주세요. 저기요 भन्दा पनि हो सुरुमा चाहिँ हो, 저기요 अथवा 여기요 भनेर पनि भन्न सकिन्छ है। छ, अलिकति कहाँनिर लेख्दा राम्रो देखिन्छ, जस्तो ब्ल्याक कलर लिएँ मैले, छ गि यो अथवा य गि यो। 저기요, 여기요 भनेको excuse me here please भनेर भन्छ नि इङ्ग्लिसमा। त्यसरी भन्दाखेरि चाहिँ जस्तो अब हेर्नु त नर्मली यत्तिकै बुझ्दा पनि 여기 भनेको चाहिँ here हो कि होइन हो? 여기 भनेको यहाँ भन्ने हुन्छ, 저기 भनेको त्यहाँ भन्ने हुन्छ नि, ऊ त्यहाँ, ऊ त्यहाँ भन्ने हुन्छ, there. अब यो भनेको पोलाइट फर्म हो कि, पोलाइट फर्म हो फर्मलको रूपमा। अब तपाईँहरूले भन्नु पर्यो कि जस्तो नचिनेको मान्छे छ उसलाई चाहिँ अब नाम पनि थाहा छैन, कुनै अब बोल्ने शब्द पनि केही छैन, अब पोलाइटली बोल्नु पऱ्यो भने नर्मली तपाईँहरूले 저기요 पनि भन्न सक्नुहुन्छ होइन। अथवा तपाईँहरू सिक्ताङमा जानुभयो, अब तपाईँलाई फान्सान मगाउनु पऱ्यो, फान्सान 좀 더 주세요 त अब आफ्नो नजिकमा छ भनेपछि पो भन्ने हो। सुरुमा उसलाई बोलाउनलाई त कसरी बोलाउनु पऱ्यो, 여기요 अथवा 저기요, अलिकति लाउडमा बोल्दा पनि हुन्छ है। लाउडमा थोरै अलिकति लाउडमा, त्यति लाउड भन्नाले फेरि ठुलै कराउने भनेको होइन कि, यस ठिक्क अरूलाई डिस्टर्ब पनि नहुने अनि उसले चाहिँ सुन्ने टाइपको त्यति लेभल मिलाएर चाहिँ भनिदिनु होला। ल, यसरी भन्नु पऱ्यो, 저기요, 여기요 है। यो त कति मिठो बोल्छ है कोरियन त्यो मतलब केटीहरू भनौँ अथवा इमोहरूले, उहाँहरूको स्वरै राम्रो हो कि स्वर राम्रो बनाएको हो कि है, साह्रै राम्रो पो बोल्नुहुन्छ तर। ओके, ल अब अर्को हामी ग्रामर पढ्छौँ, 동사सँग 으세요 भन्ने चाहिँ है। ल, टिकटकमा साथीहरूले कुन बुक हो भन्नुभएको छ, यो चाहिँ किप लेभल 1 को बुक हो है, किप लेभल 1 को किताब हो। अलिकति टिकटकमा स्क्रिन त्यति नराम्रो देखिए जस्तो लाग्यो, कस्तो देखिरहेको छ त्यो पनि कमेन्ट गरिदिनुहोस् है। ल ओके, ल, 동사 भनेको चाहिँ क्रियामा चाहिँ 으세요 भन्ने चाहिँ ग्रामर पढ्छौँ। यो भनेको नुहोस् भनेको के, नेपालीमा नुहोस्। अब दुईवटा कुरा छ, फाछिम छ भने चाहिँ उसेयो लगाउनु पर्छ, फाछिम छैन भने चाहिँ के लगाउनु पर्छ? सेयो लगाउनु पर्छ। ल, अब यहाँनिर इक्जाम्पलमा एउटा कुराकानी दिएको छ, हेर्नु त। जस्तो आन्ता भनेको चाहिँ के हुन्छ? बस्नु।
बस्नु।
आन्ता भनेको बस्नु। दालाई हटायो, आन भनेपछि यहाँ त फाछिम छ, अब यसमा के लगाउनु पर्यो? उ से यो। त्यसैले त यहाँनिर के भएको छ? 여러분, एभ्रिवान, यहाँहरू, 앉으세요, बस्नुहोस्। उच्चारण गर्दा त मैले भनेको छु, यदि कुनै पनि वर्डमा डबल फाछिम आएको छ भने पहिले फाछिमको उच्चारण चाहिँ तल गर्ने, पछाडिको फाछिम चाहिँ माथि भोवेलसँग मिश्रित भएर उच्चारण हुन्छ। त्यसैले त के हुने भयो? उच्चारण चाहिँ आन भयो, अनि ज से यो यसरी चाहिँ उच्चारण हुने भयो है।
주세요.
앉으세요, बस्नुहोस् भन्छ, ने भन्छ होइन, हजुर हुन्छ बस्छु भन्ने टाइपको। ल, अब मैले त धेरै पढेँ, अब तपाईँहरूलाई मैले रिडिङ गर्न लगाउनु पर्यो। इक्की। ल, दुईजना आउनुहोस् त।
Yes sir.
Okay, एकजना, अनि अर्को?
म आएँ सर।
ल ल, यतिको एक्टिभ चाहिँ मलाई चाहियो है। ल, अब पढ्न सुरु गर्नुहोस्। ल, एकदम है, किताब पढे जस्तो होइन, एकदम वार्तालाप संवाद इयाकी गरे जसरी पढ्नुहोस् न ल।
오늘 10시에 전화하세요.
네.
यल्सी हो?
7시.
सरी, 죄송합니다.
ल।
오늘 7시에 전화하세요.
네, 알겠습니다.
फेरि मैले हो सर?
अँ, तपाईँले होइन, नाले पढ्नुहोस्, केटा साथीले नै पढ्नु यो तलको त।
영화가 7시에 시작해요. 빨리 오세요.
ल, फेरि फेरि उल्टो गरेर पढ्नुहोस् त। उल्टो भन्नाले पढ्नु पढ्नु।
오늘 오늘 7시에 전화하세요.
네, 알겠습니다. 영화가 7시에 시작해요. 빨리 오세요.
ल हो, यसरी भन्नु पर्यो। हो, कुराकानी गर्दा पनि त यसरी हो नि त होइन। खारना नेपालीमा क र ख दिए जस्तो है। 오늘 7시에 전화하세요 भनेर भन्नु पर्यो है। आज चाहिँ 7 बजेमा फोन गर्नुहोस् है भनेको फोन गर्नुहोस् भनेर भन्छ। 전화하다 फोन गर्नुमा फाछिम छैन, त्यो कारणले सेयो लगायो। 전화하세요, फोन गर्नुहोस् भनेर भन्नु। अनि नाले के भन्छ? 네 알겠습니다, हजुर हजुर बुझेँ भनेको होइन। 영화가, 영화 भनेको चलचित्र, फिल्म चाहिँ 일곱시에। अब यो हेर्नु त, यो ग्रामर हामीले पढेको हो किन? 시간 에 भनेको समयको पछाडि चाहिँ ए भन्ने ग्रामर लाग्छ। अनि अर्को हामीले पढेको छाङसो ए, ठाउँको पछाडि पनि ए लाग्छ, जस्तो 회사 에, 식당 에 भन्ने हुन्छ। अनि 시간 에 भनेको समय, जस्तो 일곱시에 चलचित्र चाहिँ 7 बजेमा 시작해요 भन्छ है, सुरुवात हुन्छ भनेर भन्छ। ल, 빨리 오세요 भनेको चाहिँ छिटो आउनुहोस्, चाँडो आउनुहोस् भनेर भन्छ। ल, ओके, अब गङ्गा म्याम हजुरलाई नै सोधेँ मैले, अरूको नाम थाहा छैन मलाई। ल, तपाईँलाई सोधेँ। ल, आन्ताको के हुन्छ भन्नुहोस् त?
अन्ता।
आन्ता, आन्ता भनेको के हो?
बस्नु।
बस्नुलाई बनाउँदा के भन्नु पर्यो त?
आन्नुसेयो।
앉으세요 भन्नुहोस् त।
앉으세요।
읽다 भनेको?
읽다 पढ्नु।
अनि के बनाउनु पर्छ बनाउँदाखेरि?
읽으세요।
अनि 듣다 भनेको?
सुन्नु।
सुन्नुलाई के बनाउनु पर्यो?
थुल्लुसेयो।
थुल्लु हुँदैन, मैले के सिकाएको छु?
थुरुसेयो।
थुरुसेयो। यो कसरी भयो थाहा छ तपाईँलाई?
यो चाहिँ तपाईँको फुल छेउ भएर हिँड्छ।
हो, यो थुत्ता भनेको चाहिँ द फुल्ग्युछिक भन्छ। यस्तो अनियमित क्रिया 7वटा जति छ है। यदि फाछिममा द आएको फुलग्युछिक क्रिया छ भने दलाई हटाएर दको ठाउँमा चाहिँ र राख्नुपर्छ। अब र भन्दा पनि ल भन्नु पर्यो है। फाछिममा आएको छ भने त यसको उच्चारण त ल हुन्छ, यदि माथि थियो भने यसको उच्चारण र हुन्थ्यो। त्यसैले थुत्तालाई अब यो द फुल्किएको हेर्नु त, त्यही भएर यहाँनिर स्टार पनि दिएको छ। यो स्टार भनेको यो चाहिँ अपवाद हो है भनेर भनेको के अपवाद हो। त्यो कारणले गर्दा हामीले वाक्य बनाउँदा कसरी बनाउनु पर्छ भनेपछि अब थिगुत भन्छ कोरियन भाषामा, यो दलाई चाहिँ लमा बदल्नु पर्यो, दलाई हटाउने अनि ल लेख्ने। त्यसपछि फाछिम छ, त्यो कारणले उ से यो। अब उच्चारण गर्दा यसको उच्चारण चाहिँ माथि गएर हुन्छ, त्यसैले थुसेयो भनेको सुन्नुहोस् भनेको। ल ओके, सेयो। अब गङ्गा म्याम बाहेक अर्को एकजना साथी आउनु त, ल म भन्छु भनेर नयाँ साथी आउनुहोस्, नयाँ।
म भन्छु सर।
ल ओके, हजुरको नाम?
सीता भन्छ, बच्चाले बोल्नु।
ठिक छ, ठिक छ। ल खादा भनेको, खादाको कसरी बनाउने म्याम भन्नु त?
खाइसेयो।
खासेयो। फोदाको?
पोसेयो।
अनि यो अलिकति तपाईँलाई अप्ठ्यारो हुन्छ होला हुन त, त्यही पनि मैले सोधेँ। ल यल्दा भएपछि कसरी बनाउने?
एल्दालाई?
हजुर।
ए एलसे के हुन्छ? एलसे हुन्छ त।
ल अरू साथीहरूले भन्नुहोस् त के हुन्छ होला यो यल्दाको?
यसेयो।
य
सेयो।
सेयो। अब यो ल फाछीमा आएको खण्डमा, ल माइक म्युट गरिदिनुहोस् है। ल फाछीमा आएको खण्डमा चाहिँ यो ल चाहिँ हटेर जान्छ के है, यो यल्दा। अनि यस्तै अर्को जस्तो मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु हुन्छ। अब यसलाई सेयो उसियोमा राख्दाखेरि ल चाहिँ हटेर के हुन्छ? मान्दु सेयो, मान्दुसे हुन्छ। मान्दुरुसेयो भन्ने बनाउनु भयो भने फेरि तपाईँहरूको के भयो? फेरि गलत भइदियो। ल फाछिम छ भने ललाई चाहिँ हटाउने, फाछिम अनि ल हटाउने बित्तिकै फाछिम भएन। फाछिम नभएको खण्डमा के जोड्नुपर्छ हामीले? सेयो जोड्नुपर्छ। त्यसैले यल्दा यसेयो, मान्दुल्दा मान्दुसेयो है। जस्तो खिम्चिचिगेरुल मान्दुसेयो, खिम्चिचिगे बनाउनुहोस्, मान्दुरुल मान्दुसेयो, मोमो बनाउनुहोस्, यसरी वाक्य बनाउन सक्यो। ल ओके, त्यसपछि एकैछिन पर्खिनु त। ल ल त्यसपछि अब यता हेर्नु त, त्यसपछि 1번मा 선생님이 수업 시간에 무슨 말을 많이 해요? ल भन्नुहोस् त, तपाईँको टिचरले चाहिँ क्लासको समयमा कुन कुरा चाहिँ धेरै गर्नुहुन्छ? मैले कुन कुरा गर्छु मलाई आफ्नो कुरा त याद नहुन सक्छ, तपाईँहरूले भन्नुहोस् त, कोरियनमै दिनु न। 선생님이 수업 시간에 무슨 말을 많이 해요?
선생님 수업 시간에 잘 들으세요 많이.
ल भन्नु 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 त।
선생님 수업 시간에 잘 들으세요 이야기 많이 해요.
हो, तपाईँले भन्नु खोजेको ठिक छ है। अहिले एडभान्स रूपमा भन्नुपर्ने कसरी भन्नुपर्ने भने 선생님이 수업 시간에 잘 들으라고 말을 많이 해요। अब यो अलिकति यो पछि खान्जब हप्प भन्छ इन्डाइरेक्ट स्पिच। अब यो रागो हादा, दागो हादा, जागो न्यागो भनेर भन्छौँ, यसको बारेमा हामी पछि पढ्छौँ किनकि हामी लेभल 1मै छौँ है। तपाईँहरूले भनेको पनि ठिक हो है, राम्ररी सुन्नुहोस्। ल यति भन्दा पनि अहिले मिल्यो, पछि हामी सिकिहाल्छौँ नि एडभान्समा। ल सो फोगीमा हेर्नु त, इयागी हादा कुराकानी गर्नुलाई इयागी हासेयो बनाउनु पर्यो। अब त धेरैजनाले बुझिसक्नु भएको छ, फाछिम छैन भने सेयो, फाछिम छ भने उसेयो। ल म अब छिटो छिटो भन्छु, तपाईँहरूले एन्सर भन्नु पर्यो। ल 공책에 쓰다को चाहिँ के हुन्छ?
सुसेयो।
सुसेयो। 책을 읽다को?
책을 읽으세요।
책을 읽으세요। 잘 듣다को?
잘 들으세요।
잘 들으세요। ल ओके। 2번 식당에서 음식을 주문해 보세요. अब रेस्टुरेन्टमा खाना अर्डर गरी हेर्नुहोस् रे। ल अब कसरी गर्ने हेर्नुहोस् है। 중국집 छ चाइनिज रेस्टुरेन्ट, 한식집 कोरियन रेस्टुरेन्ट, 일식집 भनेको के हुन्छ?
Japanese restaurant.
Japanese. अनि 분식집 भनेको?
स्न्याक्स घर, खाजा घर।
खाजा घर जस्तो है, स्न्याक्स, पिठोले बनेको परिकारहरू पाइने, जस्तो के हुन्छ मिठाई टाइपको अथवा
पकहरू भयो, मान्दु भयो।
त्यस्तो पाइनेलाई चाहिँ के भन्छ? फुन्सिकची भन्छ। अब अर्डर गर्नु पर्यो छुमुन गर्दाखेरि। अब हेर्नुहोस् त यो केटा साथीले कसरी गरेको छ। 짜장면 하나 주세요 भन्छ होइन, एउटा दिनुहोस् भन्छ। अनि यहाँको यो छुइन होला होइन, छुइन मालिक नै होला अथवा साजाङनिम होला सिक्ताङको, के भन्छ? 네 잠깐만 기다리세요, हजुर एकछिन पर्खिनुहोस् भनेर भन्छ। ल त्यस्तै अब तपाईँहरूले यो चाजाङमेन बाहेकको अर्को एउटा अर्डर गर्नु त।
김치찌개 하나 주세요.
네, 잠시만 기다리세요.
छामसिमान भने पनि भयो, छामकानमान भने पनि भयो। ल एकदम ठिक छ। ल ओके, साह्रै राम्रो गर्नुभएको छ। 9 बजेर 58 मिनट गएछ। ल अब अलिकति पढौँ, कति कति छ अब हाम्रो पढ्नुपर्ने? एउटा, दुई, तिन, चार, छ भने। ल ओके, 5 मिनट ब्रेक गरौँ हुन्छ? ल ओके, 5 मिनट ब्रेक गरौँ। तपाईँहरू यसैलाई रिभाइज गर्दै गरे पनि गर्नु, त्यसपछि हामी क्लास कन्टिन्यू गर्छौँ है।
सरहरू यो ग्रुपमा नाम चाहिँ चेन्ज गर्ने कसरी हो? मैले त जान्दै जानिनँ, सिकाइदिन्न कोही जान्नेले।
ग्रुपमा नाम चेन्ज गर्नलाई मेरो स्क्रिन देखिराख्नु भएको छ है?
हजुर सर।
तपाईँ चाहिँ यो पार्टिसिपेन्ट लेखेको छ नि यो तेस्रो नम्बरमा, सहभागी भन्ने, यसमा क्लिक गर्ने।
हजुर हजुर।
क्लिक गरिसकेपछि जस्तो यहाँनिर चाहिँ अनिता श्रेष्ठ भन्ने देख्नुभयो होला, 3 नम्बरमा देख्नु भएको छ?
हजुर।
अब त्यस्तै तपाईँको कुन ए सुरु म तपाईँले मैले गरिदिँदा पनि मिल्छ तपाईँको रिनेम। जस्तो मैले तपाईँको नाम रिनेम गरिदिन्छु, जुम युजर छ तपाईँको नाम रिनेम गर्नलाई कसरी गर्ने? सुरुमा जोइन हुँदा पनि गर्न सकिन्छ, यदि जुम जोइन हुँदा चाहिँ गर्न भुलियो भने चाहिँ अब पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ आफ्नो नाममा एकचोटि टच गर्ने हो त, टच गर्ने बित्तिकै के देखाउँछ? तलतिर सार्दा रिनेम देखायो। अब रिनेम भइसकेपछि त ल तपाईँको नाम भन्नु त।
हजुर। पुरुषोत्तम तिमल्सिना।
PRUS ल PUR
PUR PUR sir. RSHO double T double TAM।
TA ल डबल TA M।
AM।
ल यति मात्र लेख्दै ल म। ल अब त जान्नुभयो है?
हुन्छ। हजुर सर।
यसरी गर्नु। Okay rest.
ल ओके साथीहरू, अब फेरि हामी क्लास कन्टिन्यू गर्छौँ है। ओके, ब्रेकपछि। ल ओके, 말하기와 듣기 छ। 말하기와 듣기 भनेको स्पिकिङ एन्ड लिसनिङ, बोल्ने, पढ्ने अनि सुन्ने भन्ने चाहिँ छ है। अब हामी यहाँसम्म पुगिसक्यौँ युनिट 7 को। ल 1मा हेर्नुहोस् त, 잠시두 씨와 라우만 씨가 식당에서 주문해요. 잠시두 씨 र राउमानले चाहिँ 식당 रेस्टुरेन्टमा अर्डर गर्छ। 다음과 같이 तल दिए जस्तै 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भन्छ। ल दुईजना आएर पढ्नुहोस् त। आज सोनी भन्ने आउनु भएको छ कि छैन? मैले उहाँलाई देखिरहेको छैन। हुनुहुन्छ? हुनुहुन्न। त्यसो भए कसले पढ्नुहुन्छ? ल दुईजना आउनु त।
म पढ्छु सर।
ओके, एकजना तपाईँ अनि
सर म आएँ।
ल ओके, ल स्टार्ट गर्नु त एकजनाले।
저는 된장찌개를 먹고 싶어요. 라우만 씨는요?
저는 김치찌개를 먹고 싶어요.
여기요. 김치찌개 하나, 된장찌개 하나 주세요.
ओके ल, अब यसलाई हेरौँ है त, यसलाई हेरौँ। अब केही पनि छैन, सामान्य कुरा छ, कसरी अर्डर गर्ने भन्ने कुरा मात्र छ है। सो छामसिदुले चाहिँ रेस्टुरेन्टमा गइसकेपछि भन्छ, हेर्नु त, 저는 된장찌개 먹고 싶어요। दुईवटा हामीले जुन ग्रामर पढ्यौँ नि, दुवै ग्रामरलाई चाहिँ यहाँनिर कम्बिनेसन गरेर देखाएको छ कि गो सिप्ता भन्ने ग्रामर अनि सेयो उस्यो भन्ने अर्को ग्रामर, दुईवटा। 저는 된장찌개를 먹고 싶어요। म चाहिँ 된장찌개 सोयाबिनको सुप होइन चाहिँ खान चाहन्छु भनेर भन्छ। लाउमान सिनुन्यो राउमान जिनी, तपाईँले के खाने भन्नलाई चाहिँ यसरी भन्न सकिन्छ है। अनि फेरि लाउमानले भन्छ 저는 김치찌개를 먹고 싶어요। म चाहिँ खिम्चिचिगे खान चाहन्छु। अब अर्डर गर्नु पर्यो। मैले अगाडि हजुरलाई भनेको थिएँ, बोलाउनु पर्यो सुरुमा यगियो, अनि अर्को के पनि भन्न सकिन्छ, छगियो है। ल यसरी दुईवटा चाहिँ बोलाउन सकिन्छ। अब यहाँनिर हेर्नु त, 여기요 김치찌개 하나 된장찌개 하나 주세요। यसरी पनि भन्न सकियो है। अथवा हो अहिले चाहिँ के भयो भनेपछि परिकार एउटै खाँदैछ भने चाहिँ 1인분, 2인분, 3인분 भनेर भन्न सकिन्थ्यो। तर उनीहरूले चाहिँ फरक फरक खाइरहेछ नि त होइन। एउटाले चाहिँ खिम्चिचिगे खायो अनि अर्कोले चाहिँ 된장찌개 खायो। त्यो कारणले गर्दा 여기요 here please 김치찌개 하나, 김치찌개 एउटा अनि 된장찌개 하나 एउटा एउटा दिनुहोस् भनेर भन्छ है। ल अब सेम त्यसरी नै 된장찌개को ठाउँमा चाहिँ सामगेथाङ अनि 된장 हो अनि खिम्चिचिगेको ठाउँमा चाहिँ भिबिम्बाप राखेर पढ्नु पर्यो। ल अर्को दुईजना नयाँ साथीहरू आउनुहोस् त। ल एकजना हाम्रो अहिले नाम रिनेम गरेको पुरुषोत्तम सर।
हजुर।
अनि अर्को एकजना हाम्रो अर्को एकजना आउनु त।
ल म आएँ सर।
ल ओके, ल अनुप सर पनि आउनुभयो। ल पढ्नुहोस् त सर।
저는 삼계탕을 먹고 싶어요. साथीको नाम के? अनुप सिनुन अनुप सिनुन्यो।
저는 김치찌개를 먹고 싶어요.
비빔밥.
김치찌개को ठाउँमा यो भन्नु अनुप सर, 비빔밥.
ए 저는 비빔밥을 먹고 싶어요.
여기요. 삼계탕 하나 그리고 비빔밥 하나 주세요.
여기요 삼계탕 하나 비빔밥 하나 주세요. अथवा 여기요 삼계탕하고 삼계탕 하나 하고 비빔밥 하나 주세요. अथवा तपाईँले भने जसरी 여기요 삼계탕 하나 그리고 된장찌개 सरी 비빔밥 하나 주세요. धेरै तरिकाले भन्न सकिन्छ। नर्मली यसरी चाहिँ भन्न सकिन्छ भनेर तपाईँलाई यो सिकाएको हो। अब यसलाई चाहिँ हामी सुन्छौँ है, लिसनिङमा सुनौँ त एकछिन। ल 잠시만 기다리세요. 일단 1분 정도। ओके, एकैछिन पर्खिनु त, त्यसपछि हामी लिसनिङ सुन्छौँ।
ओके, ल एकैछिन वेट गर्नुहोस् ल। अनि है 듣기 전에 सुन्नुभन्दा अगाडि मैले सदा चाहिँ भन्छु तपाईँहरूलाई, लिसनिङ भन्ने कुरा चाहिँ कोरियन भाषा सिक्नको लागि चाहिँ एउटा के हो, मेडिटेसन हो के, मेडिटेसन हो। त्यो कारणले गर्दा सबभन्दा पहिले सुन्ने बेला चाहिँ आँखा बन्द गरेर सुन्ने फर्स्ट टाइम। दोस्रो टाइममा चाहिँ हेरेर सुन्ने। हेरेर सुन्दाखेरि अब ओहो मैले अगाडि कति सुनेको थिएँ अनि अहिले सुन्दा चाहिँ कति भयो भन्ने त्यति कुरा चाहिँ बुझ्नु होला। सर्वप्रथम चाहिँ अहिले 여러분 눈을 감고 잘 들으세요. 오케이.
7과 김치찌개 하나 주세요. 말하기 1. 잠시드 씨와 라흐만 씨가 식당에서 주문해요. 다음과 같이 이야기해 보세요.
저는 된장찌개를 먹고 싶어요. 라흐만 씨는요? 저는 김치찌개를 먹고 싶어요. 김치찌개 하나, 된장찌개 하나 주세요.
오케이. 다시 한번 들어볼까요? फेरि एकचोटि सुन्नु है, अब आँखा खोल्दा हुन्छ।
7과 김치찌개 하나 주세요. 말하기 1. 잠시드 씨와 라흐만 씨가 식당에서 주문해요. 다음과 같이 이야기해 보세요.
저는 된장찌개를 먹고 싶어요. 라흐만 씨는요? 저는 김치찌개를 먹고 싶어요. 김치찌개 하나, 된장찌개 하나 주세요.
ओके, ल सकिएको छ है। अब पढ्दाखेरि कसरी पढ्नु पर्दो रहेछ राम्रोसँग सुन्नुभयो है त। ल अब एकचोटि सर एकचोटि एकजनालाई आएर पढ्नु त, सरसर्ती एकजना आएर पढ्नु त। ल एकजना आएर अहिले सुने अनुसार। ल ल पढ्नु पर्ने।
저는 된장찌개를 먹고 싶어요. 라흐만 씨는요? 저는 김치찌개를 먹고 싶어요. 여기요. 김치찌개 하나, 된장찌개 하나 주세요.
हो है। 저는 된장찌개를 먹고 싶어요. 라흐만 씨는요? 저는 김치찌개를 먹고 싶어요. 여기요. 김치찌개 하나, 된장찌개 하나 주세요. ल ओके। अब यहाँनिर हेर्नु त 2번 여러분은 식당에서 뭘 먹고 싶어요? 친구와 이야기해 보세요. 뭘 먹고 싶어요? अब नेपालीमा कन्फ्युज हुन्छ नि, खै कुन्नी के खाने त भनेर नेपालीमा पनि हामी कन्फ्युज हुन्छ नि। त्यही कुरालाई 글쎄요 भनेको खै कुन्नी भन्ने हुन्छ क्या, खै कुन्नी त भन्ने हुन्छ नि, खै कुन्नी त, खै कुन्नी मात्र बुझ्दा हुन्छ, खै कुन्नी के गर्ने त भने जस्तो। कोरियन भाषामा चाहिँ 글쎄요 저는 땡땡땡 भनेर यसरी चाहिँ भन्न सकियो। यदि डाइरेक्ट तपाईँले 이미 결정해 보면 है, पहिले तपाईँले निर्णय गरिसक्नु भएको छ भने त डाइरेक्ट भन्न सक्यो कि म चाहिँ यो खान चाहन्छु। तर अब एक्कासी कसैले सोद्धा त कन्फ्युज हुन्छ नि होइन, के खाम त के खाम त भएको छ भने त्यति बेला चाहिँ 글쎄요 저는 비빔밥을 먹고 싶어요 아니면 김치찌개 먹고 싶어요 त्यसरी भन्न सकिन्छ। फेरि हाम्रो लिसनिङ आयो हेर्नु त। 두 사람이 식당에서 음식을 주문해요. 잘 듣고 답해보세요. दुईजनाले चाहिँ रेस्टुरेन्टमा खाना अर्डर गर्छ, राम्ररी सुनेर जवाब दिनुहोस् भन्छ। पहिले प्रश्न पढौँ, त्यसपछि लिसनिङ सुनेर तपाईँहरूले आन्सर चाहिँ मिलाउनु पर्ने हुन्छ। 두 사람은 어느 식당에 있어요? दुईजना मान्छे चाहिँ कुन रेस्टुरेन्टमा छ? र राम्रोसँग सुन्नुहोस् है, राम्रोसँग लिसनिङमा सुन्नु होला। 한식집मा छ कि 중국집मा छ कि 분식집मा छ कि 일식집मा छ? ल अब कुन ठाउँको कुन खानाको कुरा गरेको छ, त्यसरी त्यहाँबाट हामीले पत्ता लगाउनु पर्ने हुन्छ। 2 नम्बरमा चाहिँ 안젤라 씨는 된장찌개를 먹고 싶어 해요? आन्जेला चाहिँ 된장찌개 खान चाहन्छ प्रश्न गर्यो। 네, 아니요। 3 नम्बरमा चाहिँ 두 사람은 무엇을 주문해요? दुईजना मान्छेलाई चाहिँ के अर्डर गर्यो है त। ओके, हामी लिसनिङ सुन्छौँ, त्यसपछि तपाईँहरूले 답변하면 돼요 है। ल, ओके, वेट गर्नुहोस् है। ल।
듣기. 두 사람이 식당에서 음식을 주문해요. 잘 듣고 답해보세요.
여기요. 메뉴판 좀 주세요.
메뉴판 여기 있습니다, 손님.
안젤라 씨, 뭐 먹고 싶어요?
글쎄요. 뭐가 맛있어요? 된장찌개는 매워요?
네. 조금.
그럼 저는 불고기 먹고 싶어요.
여기요. 비빔밥 하나 하고 불고기 하나 주세요.
ल, थाहा भयो कि एकचोटि फेरि सुन्नुपर्छ?
सर, फेरि सुनौँ न।
오케이, 그러면 다시 한번 들어볼까요? 들어봅시다. 오케이, ल सुन्नुहोस् है।
듣기. 두 사람이 식당에서 음식을 주문해요. 잘 듣고 답해보세요.
여기요.
메뉴판 여기 있습니다, 손님.
안젤라 씨,
글쎄요. 뭐가 맛있어요? 된장찌개는 매워요?
네.
그럼 저는 불고기 먹고 싶어요.
여기요. 비빔밥 하나 하고 불고기 하나 주세요.
네, 끝났습니다. 이제 끝났습니다. 오케이. ल, अब चाहिँ तपाईँहरूले आन्सर भन्नुपर्छ है। ल, 대답해 주세요. अब सुनिसक्यौँ होइन। 1번मा 두 사람은 어느 식당에 있어요?
두 사람은 한식집 식당에 있어요.
집에 있어요.
두 사람은 한식집에 있어요.
있어요.
है। ल, अनि 2번 안젤라 씨는 된장찌개를 먹고 싶어 해요?
아니요.
아니에요.
안젤라
안젤라
불고기.
씨는 불고기를 먹고 싶어요.
불고기를 먹고 싶어요.
불고기를 먹고 싶어요.
यसरी भन्न सकिन्छ है। ल, म लेखेर तपाईँहरूलाई देखाएँ। 아니요, होइन, 아니요, 안젤라 씨는 된장찌개를 먹고 싶지 않아요.
않아요.
않아요. यो चाहिँ गो सिप्ताको त्यहीलाई फेरि नेगेटिभ बनाएको है। गो सिप्ता भनेको चाहिँ गर्न चाहनुहुन्छ, जस्तो मक्को सिप्ता भएको थियो भने त्यहाँ चाहिँ खान चाहन्छु हुन्थ्यो। मक्को सिप्ची आनायो, जी आन्था भन्ने ग्रामर लगायो कि यो भनेको चाहिँ चाहँदैन भनेको। 그러면 3번 보세요. 두 사람은 무엇을 주문해요?
두 사람은 비빔밥하고 불고기를 주문했어요.
네, 두 사람은 비빔밥, 비빔밥 하고
불고기
불고기,
불고기를 주문했어요.
주문했어요.
불고기를
주문해요.
주문해요.
주문.
이 질문 चाहिँ 현재 시제 भन्छ, वर्तमान कालमा गरेको छ भने उत्तर पनि वर्तमानमा दिने, पास्टमा गरेको छ भने पास्टमा दिने, मिरेमा गरेको छ भने मिरेमा दिने। ल, ओके, अब यसलाई थोरै म अलिकति सल्मिङ गर्न चाहेँ है। हुन त धेरै राम्रो बुझिसक्नु भएको छ सुरुमा पहिला यो त बुझिसक्नु भएको छ। मैले यहाँनिर सल्मिङ गर्न खोजेको कुरा चाहिँ के छ भने अर्को छ है। ल, यो जानी पनि सक्नु भएको छ होला, यो जान्नु भएको छैन भने ल के हुन्छ भनेपछि गो सिप्ता भन्ने छ नि, सिप्ता र अर्को गो सिप्फो हादा।
यो 하다.
हादा। ल, गो सिप्ता अनि गो सिप्फा हादा, यसमा फरक के छ ल मलाई भन्नु त।
टिकटकको साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, यसमा फरक के छ त? अनि डबल ट्याप ट्याप पनि गरिदिनुहोस् है। ल, यसमा फरक के छ भन्नु त?
गो सिफ्ता भनेको अब गर्ने इच्छा हुनु भयो भने सर, गो सिफा हादा भनेको चाहिँ अब कामै गर्ने इच्छा भयो भन्न खोजेँ सर।
सर, यो गोसिप्ता भनेको पर्सनल आफूलाई भन्दा गोसिप्पा हादा भनेको दुईजना भन्दा बढी हुँदा होइन र?
हजुर। ल, टिकटकमा कमेन्ट गर्नु भएको छ? छैन। ल, ओके, कमेन्ट गर्नुहोस्। अब म भन्छु है, हजुरहरूले आफ्नो आफ्नो ओपिनियन राख्नुभयो। यसमा फरक के छ भनेपछि गोसिप्ता भनेको चाहिँ आफूले चाहनु भन्दाखेरि के है, जस्तो म भात खान चाहन्छु, छनुन फाबुल मक्कु सिप्पयो, म चाहिँ सुत्न चाहन्छु, छनुन छागो सिप्पयो होइन, अथवा म चाहिँ व्यायाम गर्न चाहन्छु, छनुन उन्दोङुल हागो सिप्पयो। आफूले भन्न चाहँदा चाहिँ के प्रयोग गर्नुपर्ने रहेछ? गोसिप्ता। अब यो गोसिप्पा हादा भनेको चाहिँ आफू बाहेक नेक्स्ट पर्सन, थर्ड पर्सन के साथी होस् अथवा कुनै पनि सहकर्मी होस्, अर्को व्यक्तिले गर्न चाहन्छ भनेर भन्दाखेरि चाहिँ गोसिप्पा हादा भनेर प्रयोग गर्नुपर्छ। क्लियर हुनुभयो?
हजुर सर, एउटा दुईटा इक्जाम्पल पनि दिनु नि सर यो सेकेन्ड।
ल, जस्तो इक्जाम्पल, ल जस्तो यहाँनिर है, 1मा जस्तो छनन है, छनन फाबुल है, मैले सिम्पल सेन्टेन्समा दिएँ, छनन फाबुल मक्को सिपयो, म भात खान चाहन्छु। कसले चाहेको? मैले होइन, आफूले चाहेको हो नि त। आफूले चाहेको खण्डमा चाहिँ छनुन फाबुल मक्कु सिपयो हुन्छ। अब जस्तो आफू बाहेक नेक्स्ट पर्सन, जस्तो छिन्गु, छिन्गु फाछिम छैन त्यो कारणले गा, छिन्गुगा फाबुल, अब यसै सेन्टेन्समा भन्यो मक्कु सिप्फ
ए अँ।
हेयो। नेपालीमा पनि हुन्छ नि त, आफूले भात खान चाहन्छु भन्नु र साथीले भात खान चाहन्छ रे भनेर भन्ने हुन्छ नि, नेपालीमा हुन्छ कि हुँदैन? हुन्छ नि त होइन। हो, त्यही कुरालाई चाहिँ आफूले भात खान चाहन्छु भन्दाखेरि चाहिँ छनुन फाबुल मक्को सिफयो है, गो सिप्ता भनेर लगाउने। यदि आफू बाहेक नेक्स्ट पर्सन, साथी हुनसक्छ, आमा बुवा साथी नातेदार जुन पनि थर्ड पर्सन कि आफूभन्दा सेकेन्ड पर्सन, आफू बाहेकको अर्को व्यक्ति छ भने उसले चाह्यो भन्नु पर्यो भने त्यति बेला चाहिँ गो सिप्पा हादा, हादा भएपछि अब वाक्य बनाउँदा त गो सिप्पा हेयो हुन्छ नि त होइन, हेयो हुन्छ, त्यसरी चाहिँ बनाउनु पर्छ। जस्तो हेर्नु त, छिन्गुगा साथीले चाहिँ साथीले फाबुल भात चाहिँ मक्को सिप्प हेयो खान चाहन्छ, साथीले भात खान चाहन्छ हो। अब त्यति बेला चाहिँ छिङ्गुगा फाबुल मक्को सिप्प हेयो, छिङ्गुगा खोङोने खागो सिप्प हेयो, यसरी चाहिँ हुन्छ। 이해했어요?
네, 예,
네,
이해했어요.
네, 이해했습니다 भनेर भन्नु पर्यो।
니다.
ल, बुझ्नुभयो नि होइन? आफूले चाहँदा चाहिँ गोसिप्ता है, गोसिप्ता। अनि दोस्रो व्यक्ति आफू बाहेक अरू साथी होस् अन्य कुनैले चाहन्छ भने सिप्फ हादा भनेर चाहिँ गर्नुपर्छ है। यो कतिपय साथीहरूले फेरि यसमा कन्फ्युज हुनुभएको हुन्छ, मैले चाहिँ तपाईँहरूलाई क्लियर गरिदिएँ किनकि यहाँनिर आएको छ। हेर्नु त, यो इक्जाम्पल यहाँनिरको सेन्टेन्सबाट पनि बुझाउँदा जस्तो हेर्नु त, आन्जेला सिनुन 된장찌개를 먹고 싶어 해요। आन्जेला भनेको चाहिँ अब नेक्स्ट पर्सन भयो नि त होइन। आन्जेलाले चाहिँ 된장찌개 खान चाहन्छ भनेर हेर्नु त, 먹고 싶어요 भनेर भन्नु मिल्थ्यो नि त, तर मिलेन किनकि आन्जेला भनेको त नेक्स्ट पर्सन हो, त्यसैले 먹고 싶어 해요 भनेर भन्छ कि। ल, यसरी बुझ्नुभयो। ओके, अब हामी यहाँ जान्छौँ। ल, 지금 몇 시예요?
지금 10시 20, 10시 20 कति हुन्छ सर, कन्फ्युज हुन्छ।
26
10시 26분.
फुल सेन्टेन्स भन्नु मलाई, सामान्य कुराबाट सिक्नुपर्छ। 지금 몇 시입니까?
지금은
10시 27분이에요.
10시 20 27분이에요.
26.
हो, यसरी भन्नु पर्यो। 지금은 यति बज्यो भन्नलाई चाहिँ ओरिजिनल कोरियन नम्बरमा भन्ने 지금은 10시 भइहाल्यो होइन, 10시, 10시। अनि मिनट जस्तो अहिले 27 गएको छ, 27लाई चाहिँ सिनो कोरियनमा भन्नु पर्यो, 27분이에요 भनेर भन्नु पर्यो। त्यसरी चाहिँ भन्नु होला। ल, ओके, यो कुरा छोडिदिउँ। टाइम चाहिँ म बेला बेलामा बिच बिचमा सोध्छु कि त्यति बेला तपाईँहरूले भन्नु होला। ल, ओके।
अब हामी मालहागी वा सुगीमा जान्छौँ। मालहागी भनेको के हो? सरी, इक्की वा सुगी। इक्की भनेको
पढाइ वा लेखाइ भन्नु खोजेको सर।
पढाइ र लेखाइ, रिडिङ एन्ड राइटिङ होइन। ल, 1번मा हेर्नुहोस् त, 다음은 식당의 메뉴판이에요। तल दिएको चाहिँ के हो? रेस्टुरेन्टको मेनुफान हो। 잘 읽고 राम्ररी पढेर 질문에 답해 보세요। प्रश्नको उत्तर दिनुहोस् अथवा प्रश्नको जवाब दिनुहोस्। ल, यो चाहिँ मेनुफान भयो है। खिम्फाप माउल भन्छ। खासमा त खिम्फाप भनेको खानाको नाम भयो, माउल भनेको गाउँलाई भन्छ कि भिलेजलाई माउल भन्छ, तर यहाँनिर भिलेज भन्ने अर्थ लाग्दैन कि। यो चाहिँ खिम्फाप माउल भनेको एउटा रेस्टुरेन्टको नाम हो है, त्यसरी बुझिदिनुहोस्। अनि जस्तो हेर्नु त, मैले अगाडि भनेको जस्तो यो चाहिँ खानाको परिकार भयो है, अनि मेनुको भयो, मेनुहरू भयो। अनि मेनुको पछाडि चाहिँ यो पैसा दिएको छ कि अब कोरियनमा कसरी भन्ने कुरा त्यो चाहिँ यहाँबाट सिकाएको छ। जस्तो खिम्फापलाई कति पर्ने रहेछ भन्नु त?
2,000원이에요.
2,000원.
2,000원। 치즈 김밥?
2,500원이에요.
2,500원이에요. 라면?
3,000.
3,000원이에요.
3,000원이에요. 오케이. त्यसपछि 순대?
3,500원.
3,500원이에요.
떡볶이?
3,000원이에요.
어묵?
3,000원이에요.
3,000원. 짜장면?
5,000원이에요.
5,000원이에요.
쟁반 짜장면?
8,000원이에요.
8,000원이에요.
짬뽕?
6,000원이에요.
볶음밥?
6,500원이에요.
6,500원이에요.
탕수육?
12,000원이에요.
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 만두?
5,500원이에요.
500원이에요.
ल, अब त भन्न सक्नुहुन्छ, यसरी भन्नु पर्यो। ल, ओके। पिज्जा भन्छ होइन, पिज्जा, पिज्जाको बारेमा चाहिँ कति पर्छ भनेर यहाँ दिएको छ हेर्नु त। कोम्बिनेसन पिज्जा भन्छ, यो चाहिँ कम्बिनेसन अङ्ग्रेजी शब्द COMBINATION combination भन्ने अङ्ग्रेजी शब्द हुन्छ नि, त्यसैलाई चाहिँ कोरियनमा चाहिँ के भन्छ? कोम्बिनेसन। कोम्बिनेसन भनेको चाहिँ के भने चाहिँ मिक्स पिज्जा के, मिक्स पिज्जालाई चाहिँ के भन्छ? कोम्बिनेसन पिज्जा भनेर भन्यो। सेलदु भनेको त सलाद भइहाल्यो। सेलदुको प्राइस कति छ?
6,000
9,500원이에요.
샐러드는 9,500원이에요. 그리고 해물 스파게티는
13,000원.
3,000원이에요.
해물 भनेको के हुन्छ साथीहरू?
सामुद्रिक खाना।
हो, सामुद्रिक खाना। हे भनेको समुद्र हुन्छ, मूल भनेको मूलभूमि, समुद्रबाट उत्पादन गरेको सामानबाट बनेको खाना के स्पागेटी 13,000원이에요। 그리고 크림 스파게티 कति छ?
13,000원.
13,000원이에요.
खोल्ला कति छ?
2,500원이에요.
1,500원.
अनि यो लन्ची भन्ने पनि इङ्ग्लिसबाट आएको, LUNCH lunch, दिउँसो खाना हुन्छ नि। लन्ची सेतु भनेको
만
19,000원이에요.
19,000원이에요। ल, अब अलिकति तपाईँहरूलाई गाह्रो बनाइदिनु पऱ्यो। ल, मैले यो कति हुन्छ त? ल, 1 2 3। ल, यो भनेको कति हो पढ्नु त?
120만 원.
120만 원 रे। ल, अर्को एकजनाले भन्नु फेरि।
कति भयो?
12만 원.
12만।
ल, अब यसमा चाहिँ कन्फ्युज नहुनुहोस्, मैले लास्ट क्लासमा पनि भनेको जस्तो लाग्छ। कोरियनमा चाहिँ यो काउन्ट गर्दाखेरि नेपालीमा चाहिँ हामीले 1, 10, 100, 1000 भनेर तिनवटाको पछाडि चाहिँ यसरी धर्का त्यो कमा दिएर काउन्ट गर्छौँ। कोरियनमा चाहिँ भन्नलाई सजिलो, डाइरेक्ट बुझ्नलाई सजिलोको लागि चारवटा, कुनै पनि चारवटा अङ्ककोमा चाहिँ कमा हानिदिने कि, कमा यसरी कमा दिने, 1 2 3 4मा कमा दिने। कमा दिने भन्ने बित्तिकै यो बिचलाई चाहिँ के राख्नुपर्छ, यहाँनिर चाहिँ मान राख्नुपर्छ कि, मान राख्नुपर्छ। अब अगाडिको त हामी पढ्न सक्छौँ नि, 12लाई के भन्छ त? सिप ई मान राखिदिनु त, कति सजिलो छ। अब वन त अब पैसाको काउन्ट गर्ने करेन्सी हो नि त कोरियाको, नेपालको रुपी भने जस्तो सिबी मान वन भइहाल्यो। अब अर्को सोध्छु तपाईँहरूलाई एउटा, ल 4 4 5 1 2 3, ल कति हुन्छ ल भन्नु त?
44만 5천 원.
네, 44만 5천 원이에요. अब हेर्नुहोस् त, चारवटामा मैले के लगाइदिनु भनेको छु? मान लगाइदिने। यो चाहिँ 44 भइहाल्यो नि त। 44लाई त के भन्छ? 44, 44만, 44만 5천। अब तिनवटामा चाहिँ छन लगाउनु पर्छ है। 5천, 5000 हो भनेपछि त हामीलाई थाहा छ त, हजारलाई छन भन्छ। 5천 원이에요। ओके, अलिकति ल यति बुझौँ अहिलेलाई। ओके, अब हामी एन्सर भन्नुहोस् है त। अब तपाईँहरूले एन्सर भन्नु। 1번 김밥 마을에 뭐가 있어요? 김밥 마을에 뭐가 있어요?
김밥 마을에
네, 김밥 마을 먹었어요.
यहाँनिर प्रश्न पहिले के भनेको छ बुझ्नु त। 김밥 마을मा के छ भनेको छ। के छ त 김밥 마을मा?
김밥 마을에 라면 있어요. 라면은 있어요.
रामेन छ त?
아니요.
यो 김밥 마을 यो रेस्टुरेन्टको नाम हो। अनि यो फोक्सङनु भनेको यो पनि रेस्टुरेन्टको नाम हो। यो चाहिँ फिजारिया भन्छ, यो पनि रेस्टुरेन्टको नाम हो कि। अब यहाँ के छ त 김밥 마을मा? यो के हो यो?
김밥. 김밥.
김밥 마을에 김밥이 있어요. यसरी भन्नु पर्यो। 김밥 마을에 김밥이 있어요. 김밥 छ कि छैन?
छ।
2 नम्बरमा 탕수육을 먹고 싶어요. 어느 식당에 가요?
탕수육을 먹고 싶으면 옥상루 식당에 가면 돼요.
맞아요. 탕수육을 먹고 싶으면 폭성드 식당에 가면 돼요. अथवा 가야 돼요 भन्ने कुरा चाहिँ हुन्छ। ल 3번मा हेर्नु त, 여러분은 뭐 먹고 싶어요?
우리는 떡볶이를 먹고 싶어요.
피자.
우리는 떡볶이 먹고 싶어요. 떡볶이를 먹고 싶어요. 주문해 보세요. अब अर्डर गरी हेर्नुहोस् ल, अर्डर गर्नु त कसरी भन्नु पर्यो?
저기요, 우리한테 떡볶이 좀 주세요.
ल ओके। अब त्यसपछि ल लाम्यन र सुन्दे चाहिँ अर्डर गर्नु पर्यो। कसरी अर्डर गर्ने ल भन्नुहोस् त?
저기요, 라면 한 그릇 주세요.
त्यसरी पनि भन्न सक्यो होइन? 저기요 अथवा 여기요, 여기 라면 하나 순대 하나 주세요 है, यसरी पनि भन्न सकियो। ल ओके, अब 2번मा हेर्नु त। 2번मा चाहिँ ल 2번मा 여러분은 어느 식당에 가고 싶어요? भन्नु न।
저는 김밥 가고 싶어요.
저는 고깃집에 가고 싶어요.
뭐 먹고 싶어요?
고깃집에 된장찌개 먹고 싶어요.
김밥을 먹고
써보세요. लेखी हेर्नुहोस् नि। अब लेख्नु होला है। 저는 땡땡을 좋아해요. के मनपर्छ यहाँ लेख्ने। अनि 그리고 땡땡을 좋아해요. र यो पनि मनपर्छ। जस्तो 저는 삼계탕을 좋아해요. 그리고 비빔밥을 좋아해요. 오늘 땡땡에 가고 싶어요. 한식집에, 중국집에, अनि 일식집에 होइन? अनि त्यसरी भन्न सकियो। अनि त्यसपछि 그리고 땡땡고 싶어요. अब के गर्न चाहनुहुन्छ त्यसरी चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला। ओके, अब हामी करिब करिब अब अन्तिम होइन, यो चाहिँ हाम्रो लास्ट च्याप्टर हो। लास्ट च्याप्टर भन्छु, लास्ट पेज। मुनवा 정보, संस्कृति र जानकारी होइन, कल्चर एन्ड इन्फर्मेसनमा चाहिँ आज हाम्रो के छ भनेपछि 한국의 식사 예절, कोरियाको शिक्षा भनेको खानाको, 예절 भनेको शिष्टाचार अथवा म्यानर्स के, खाना खाँदाखेरिको एउटा कोरियाको संस्कार के छ त भन्ने बारेमा हामीले पढ्छौँ। ल कसले पढ्नुहुन्छ? एकजना आएर पढ्नु त, म पढ्छु भन्ने को छ?
सर, म पढ्छु।
ल पढ्नुहोस् त।
한국의 식사 예절은 알아볼까요? 한국에서는 밥 그릇, 국그릇을 들지 않아요. 그릇을 식탁 위에 놓고 음식을 먹어요. 그리고 숟가락과 젓가락으로 음식을 먹어요. 어른을 먼저 수저를 들어요.
어른이 먼저 수저를 들어요.
들어요. 그 후에 나이가 적은 사람 아이들을 식사를 시작해요.
아이들이.
아이들이 식사를 시작해요. 어른 직장 상사와 술을 마실 때 고개를 돌리고 술을 마셔요.
네, 잘했어요. 오케이, 런주.
हजुर।
ल पढ्नुहोस् त।
한국의 식사 예절은 알아볼까요?
रुन छ कि उल छ हेर्नुहोस् त, 예절을।
예절을 알아볼까요? 한국에서는 밥그릇, 국그릇을 들지 않아요. 그릇을 식탁 위에 놓고 음식을 먹어요. 그리고 숟가락과 젓가락으로 음식을 먹어요. 어른이 먼저 수저를 들어요. 그 후에 나이가 적은 사람 아이들이 식사를 식사해요. 어른
시작해요.
시작해요. 어른
직장.
식장 상사와
직장, 직장 भन्नु त यो स हो र यो त ज पो हो त, ज।
직장 상사와 술을 마실 때 고개를 돌리고 술을 마셔요.
직장 마세요. ल अब अर्को एकजना आउनु त, को आउनुहुन्छ? म एकछिन नाम बोलाउँछु ल, एकैछिन। तपाईँ आउनुहुन्छ?
हजुर सर।
ल ठिक, ल ठिक छ, तपाईँले पढ्नु होला। त्यसपछि अब अर्को एकजना म यस पछाडि चाहिँ हो, आज गीता म्यामलाई मैले बोलाउन भुलेँ। ल तपाईँले पढ्नु, त्यसपछि हाम्रो गीता म्यामले पढ्नुहुन्छ एकछिनमा। ल पढ्नुहोस् त सर।
한국의 식사 예절을 알아볼까요? 한국에서 밥그릇 국그릇을 들지 않아요. 그릇을 식탁 위에 놓고 음식을 먹어요. 그리고 숟가락과 젓가락으로 음식을 먹어요. 어른이 먼저 수저를 들어요. 그 후에 나이가 작은 사람 아이들이 식사를 시작해요. 어른 식장
직장 상사와
식장 상사와 술을 마실 때 고개를 돌리고 술을 마셔요.
고개를 돌리고
돌리고 술을 마셔요.
술을 마셔요. 오케이. ल गीता म्याम, ल 네 잘했어요. 네 잘했어요. ल गीता म्याम।
हजुर सर।
ल हजुरले पढ्नुहोस् त।
बोल्न नै मिल्दैन सर अहिले।
के भन्नुभयो?
बाबु अहिले पढ्न मिल्दैन सर, बाबुले सुताउनु लाग्छ अनि त्यही भएर।
ए ल ल, हस् हस्, हुन्छ म्याम। ल ल ल, बाबु सुताउनु त, सरी है, सरी सरी, बच्चालाई त सुताउनु पर्छ नि। ल सरी सरी। ओके, तिलु भन्ने नाम छ। ल तिलु, तिलु भन्ने आउनु त।
हजुर सर, म त नयाँ हो।
नयाँ नयाँ।
हुन त।
ल ल।
हजुर।
नयाँ, आज नयाँ। ल 이름이 뭐예요?
제 이름은 तिलु राणा입니다।
वाउ, राम्रो राम्रो। ल ल, ओके, ल पढ्नुहोस् त, 이거 읽어보세요।
हजुर, यो पढ्न त अलिक गाह्रै हुन्छ होला सर।
ल पढ्नु पढ्नु।
र हजुर।
ट्राई गर्नुहोस् त, ट्राई त गर्नु।
ओके सर, खै कहाँ के भयो? 한국의 식사 예절을 알아볼까요? 한국에서는 밥그릇 국술 들지 않아요. 그릇을 식탁 위에
놓고।
놓고 음식을 먹어요. 그리고 숟가락과 젓가락으로 음식을 먹어요.
त्यसपछि?
어른이 먹으면서 수저를 들어요. 그 후에 나이가 적은 사람들이
아이들이
사람 아이들이 식사를 시작해요. 어른 हजुर, अरुण 식장
시작해요. 응. 식장.
हजुर, 식장
식장 भन्नु त यस्तो छिकचाङ छिक
ए छिकचाङ।
चाङ हजुर।
छिकचाङ 상사와 술을 마실 때 고개를 돌리고 술을 마셔요.
मास ल 네, 잘했어요.
마세요.
यो पढ्नुहोस् त, यो पढ्नु त, यो एकछिन, सरी, एकछिन ल, एकैछिन। यो चाहिँ पढ्नु त फेरि तपाईँले, यो चाहिँ पढ्नु त ल, यो दुईवटा शब्द फेरि पढ्नु त, एकचोटि उच्चारण गर्नु त।
हजुर। ए सुतगारक। सुतगारक अनि छतगारक, ए छतगारागुरो।
ल अब सुन्नुहोस् ल, ओके ल।
हजुर।
네, 잘했어요. ल ओके, ल ल ल, धेरै राम्रो। ओके, अब सुन्नुहोस् है, अब स्क्रिनतर्फ राम्रोसँग हेर्नु होला। सुतगाराक हुँदैन, सुत्काराक हुन्छ। छतगाराक हुँदैन, छतकाराक हुन्छ। कसरी हुन्छ? अब यो उच्चारणको नियम एउटा पढौँ है। यदि फाछिममा ग द ब आएको छ है, फाछिमा हेर्नु त, यो द आएको छ, अनि फाछिमा यो स आउनु भनेकै नि फेरि द आउनु हो कि द थ ज छ, यति सातवटा कुरा, द थ ज छ स स ह, यति कुरा आउनु भनेको यो सबै भनेको यो फेरि के हो? द हो के उच्चारण। यदि यो सातैवटा कुरा चाहिँ फाछिमा आउँदा यसको उच्चारण चाहिँ द हुन्छ। अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेपछि यदि फाछिमा ग द ब आयो, त्यसको लगत्तै माथि पनि ग द ब ज नै आयो भने डबल उच्चारण गर्नुपर्छ कि पछाडिको उच्चारण चाहिँ साङ भन्छ, साङ भनेको डबल है, डबल उच्चारण हुन्छ। कसरी हुन्छ अब हेरौँ त। जस्तो अब पछाडिको डबल गर्दा के हुन्छ त्यसरी बुझौँ ल। जस्तो एकछिन ल, यसलाई हटाउँ त। जस्तो हेर्नु त, अब यो ग द ब मध्ये यहाँनिर द आएको छ फाछिममा, अनि त्यसको लगतै माथि ग छ, गलाई डबल गर्दा के हुन्छ? क हुन्छ होइन, क हुन्छ। अनि यहाँनिर यो स आउनु भनेको पनि फेरि फाछिममा के हो? द आउनु नै हो। यहाँ पनि फेरि ग छ, ग डबल हुँदा के हुन्छ? क हुन्छ। उच्चारणको नियम पढ्नु होला। अब उच्चारणको एउटा विशेष क्लास चलाउनु पर्ने भयो मैले, त्यसैले अब सुतगाराक नभने सुत्काराक भन्नु पर्यो, छतगाराक नभनेर के भन्नु पर्यो? छतकाराक भन्नु पर्यो। अब एकचोटि सर म पढिदिन्छु, त्यहाँनिर तपाईँहरूले कता कता मिस्टेक गर्नुभयो है, एकचोटि ध्यान दिएर हेर्नु होला। अनि पढ्दाखेरि नआत्तिएर किताबमा जस्तो छ त्यस्तै पढ्ने चाहिँ 연습 노력해보면 어떨까요? है, त्यसरी गर्नु होला। ल, 한국의 식사 예절을 알아볼까요 भन्छ। कोरियाको चाहिँ शिक्षा खानाको यजल भनेको शिष्टाचार चाहिँ आरापोल्कायो भनेको जानी हेरौँ त अथवा थाहा पाई हेरौँ त भन्ने हुन्छ है। आल्दा भनेको जान्नु अथवा थाहा पाउनुहुन्छ, त्योबाट आरापोल्कायो भनेको थाहा पाई हेरौँ त अथवा जानी हेरौँ त भन्ने कुरा चाहिँ हो। 한국에서는 कोरियामा चाहिँ 밥그릇 भनेको भातको कचौरा, खुक्रुसल भनेको चाहिँ सुपको कचौरा, खुक भनेको सुप, खृत भनेको कचौरालाई थुल्जी आनायो, थुल्दा भनेको उठाउनु भन्ने हुन्छ है। कोरियामा चाहिँ उठाइँदैन भनेको है, थुल्दा भनेको चाहिँ के हुन्छ? उठाउनु, उठाउनु। कोरियामा चाहिँ भात खाने कचौरा अनि सुपको कचौरा चाहिँ उठाउनु हुँदैन है, खानाको त्यो शिष्टाचार हो। त्यसपछि 그릇을 식탁 위에 놓고, 그릇을 भनेको कचौरालाई चाहिँ 식탁 भनेको टेबल, मैले लास्ट टाइम भनेको थिएँ नि, सिक भनेको चाहिँ उम्सिक भइहाल्यो है, उम्सिक भइहाल्यो। अनि थाक भनेको चाहिँ फेरि के हो? टेबल हो है, थाक भनेको टेबल। कचौरालाई चाहिँ टेबलको ये भनेको माथि नोखो राखेर उम्सिगुल मगयो खाना खाइन्छ भन्छ। 그리고 अनि सुत्काराक, सुत भनेको अब चम्चा हुन्छ, मैले अगाडि सम्झिने आइडिया सिकाइदिइसकेको छु। अनि चम्चा र छत्कारागुरो चपस्टिकले उम्सिगुल मगयो खाना खाइन्छ भनेर भन्छ। अनि त्यसपछि अरुणी, अरुण भनेको चाहिँ के हो भने चाहिँ ठुलो मान्छे, एडल्ट पर्सन भन्छ नि इङ्ग्लिसमा, ठुलो मान्छेलाई अरुण भन्छ, बच्चालाई फेरि अरिन भन्छ। कन्फ्युज नहुनुलाई, अरुण भन्ने बित्तिकै ठुलो मान्छे, फेरि अरिन, अरिन सरी कस्तो हुन्छ अरिन यस्तो है, अरिन भन्यो भने फेरि के हुन्छ? बच्चा हुन्छ। ल अरुणी मन्ज, ओके ल, अरुणी मन्ज सुजरुल थुरयो। सबभन्दा कोरियाको संस्कार के छ भनेपछि ठुलो मान्छेले मन्ज भनेको अगाडि अथवा पहिले, सुज भनेको चम्चा र चपस्टिक चाहिँ उठाउनुपर्छ भनेको है। ठुलो मान्छेले नउठाएसम्म आफूले नउठाउने। त्यसपछि खुहुए त्यस पश्चात अथवा त्यसपछि नाइका छगुन साराम भनेको उमेरले सानो मान्छे, उमेरले सानो मान्छेले आइदुरी बच्चाहरूले शिक्षाहरू सिजाखेयो खाना खाने चाहिँ सुरुवात गर्ने भनेर भन्छ। सबभन्दा पहिला ठुलो मान्छेले, त्यसपछि सानो मान्छेले। अनि अरुण भनेको ठुलो मान्छे, छिकचाङ भनेको कार्यस्थल भन्ने हुन्छ, साङसा, साङसा भनेको उच्च माथिल्लो कर्मचारी भन्ने हुन्छ है, उच्च अथवा माथिल्लो। साङ भनेको माथि हुन्छ है, यो साङ भनेको माथिल्लो भनेर बुझ्नु ल, माथिल्लो, यो सा भनेको कर्मचारी, माथिल्लो कर्मचारी, अथवा यसलाई सर्टकटमा BOSS बोस भनेर बुझ्दा पनि हुन्छ। माथिल्लो कर्मचारी अथवा बोसलाई के भन्छ? साङसा। ठुलो मान्छे अथवा के भन्छ कार्यस्थलको कर्मचारी है, माथिल्लो कर्मचारी अथवा बोसले चाहिँ सुरुल मासिल्दे भनेको रक्सी पिउने बेलामा चाहिँ खोगे भनेको के हुन्छ साथीहरू भन्नु त?
गर्दन, अनुहार भन्दा यस्तो घुमाएर भन्न खोजिन्छ।
खोगे भनेको चाहिँ शिरलाई भन्छ, टाउको, टाउको भन्छ नि, टाउको शिर, त्यसलाई चाहिँ के भन्छ? खोगे भन्छ। गर्दनलाई त मुख भइहाल्यो नि त, घाँटी भनेको। ल खोगेरुल थोल्लिगो भनेको शिरलाई अथवा टाउकोलाई थोल्लिगो घुमाएर सुरुल मासे रक्सी पिउनुपर्छ भन्छ। हिजो हाम्रो होइसी गरेको थियो है हाम्रो कम्पनीले, त्यही भएर मैले कोरियनले यसो देखिराखेको थिएँ। हाम्रो साजाङनिमले त्यसरी साजाङनिमले पनि लास्टमा चाहिँ लगाइदिएको थियो होइन, त्यति बेला चाहिँ यस्तो इमोहरूले चाहिँ अलिकति शिरलाई चाहिँ यसरी घुमाएर पिएको थियो। यो चाहिँ कोरियाको एउटा शिष्टाचारमा पर्छ। ल बुझ्नुभयो त?
हजुर सर।
ल माइक म्युट गरिदिनुहोस् है म्याम, एकजनाको अनम्युट छ। त्यसो भए अब म प्रश्न सोध्छु तपाईँहरूलाई। ल कोरियाको शिष्टाचार यो जान्नु होला है, पछि अब प्रश्नमा यो पछि पछिसम्म पनि क्वेसनमा सोधिराखेको हुन्छ। 1 हेर्नुहोस् त, 무엇으로 음식을 먹어요?
숟가락과 젓가락으로 음식을 먹어요.
무엇으로 음식을 먹어요 भनेपछि 숟가락과, 숟가락과 अब ग्वा पनि हुँदैन किन अब हेर्नु त तल फाछीमा ग्वा छ फेरि ग्वा छ भने अब यो ग्वा नभएर क्वा उच्चारण हुने भयो। ल 숟가락과 젓가락으로 음식을 먹어요 भनेर भन्नु पर्यो। ल 2 नम्बरमा हेर्नु त, 어른 직장 상사와 술을 마실 때 어떻게 해요?
어른 직장 상사와 술을 마실 때
고개를 돌리고 술을 마셔요.
마실 때
고개를 돌리고 술을 마셔요.
돌리고
네, 고개를 돌리고 술을 마세요. 네, 잘했어요.
네.
그 다음에 3번. 한국의 식사 예절은 여러분 고향의 식사 예절과 무엇이 달라요?
한국에서는 먼저 나이가 높은 사람을 먹어요. 그리고 우리 고향에서는 먼저 어린은 먼저 밥 주고 그 다음에 के भन्छन् सर त्यसलाई कन्फ्युज भयो।
어른 사람은 먹어요, होइन? हो, नेपालमा छ हो।
네.
तपाईँले राम्रो कुरा सम्झाइदिनु भयो है। हो, कोरियामा के छ भनेपछि पहिले पहिले त हाम्रो नेपालमा पनि त्यस्तो थियो होइन, घरको ठुलो बडा ठुलो मान्छेले खाने, अनि घरको महिला मान्छे आमाले त झन् बनाउने, उहाँहरूले बनाउने, तर उहाँहरूले चाहिँ लास्टमा खानुपर्ने, कति दुःख थियो है महिला मान्छेले पहिले, महिला हिंसा हो। त्यस्तै तपाईँले भनेको एकदम सही छ। नेपालमा हाम्रो सोच चाहिँ के हुन्छ भनेपछि बच्चाले पहिले खाना दिउँ न त, अनि हामी बिस्तारै खाउँला भनेर चाहिँ नेपालमा चाहिँ त्यो टाइपको हुन्छ। कोरियामा चाहिँ के छ भनेपछि सबभन्दा पहिले ठुलो मान्छेले नै, ठुलो व्यक्तिले नै चाहिँ सुज पहिले उठाउनु पर्यो, यो चम्चा र चपस्टिक उठाउनु पर्यो, अनि ठुलो मान्छेले सुरुवात गरिसके पश्चात सानो मान्छेले खान सुरु गर्नु पर्यो। ल
सर यसलाई एकचोटि फेरि हजुरले कोरियनमा भनिदिनुहोस् न।
यो यसलाई भन्नलाई ल अब ल सुन्नुहोस् है त।
मेरो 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 एन्सरलाई हजुर।
한국의 식사 예절을 여러분 고향의 식사 예절과 무엇이 달라요? भन्दाखेरि चाहिँ 우리 고향의 यसरी भन्नुपर्छ, 한국 식사 예절과 우리나라 우리 고향의 식사 예절 비교할 때 भनेको के भन्छ, कम्पेरिजन गर्दाखेरि 비교해 보면 한국에서는 어른 사람을 수저를 먼저 들고 먼저 식사를 해보면 어른이 나중에 시작해요.
तुलना गर्दा।
나이가 적은 사람 나중에 시작해요. 그런데 우리나라는 어린이들이 먼저 먹고 그 다음에 어른들은 식사를 해요. अथवा 식사를 시작해요 भनेर भन्न सकिन्छ है। ल, यसरी भन्नु होला। अनि अब हेर्नु त, यहीँ देखाएको छ। जस्तो हेर्नु त, यो खानाको देखायो। एकछिन पर्ख्नु त। ल, यो पेन, ओके। ल, अब जस्तो यहाँनिर खानाको पिक्चर देखायो। त्यसपछि अब हेर्नु त, रक्सी पिउँदाखेरि हेर्नु त, यो भनेको चाहिँ के हो भनेपछि साङ्सा के, साङ्सा, माथिल्लो कर्मचारी अथवा बोस। अब यसको अगाडि रक्सी पिउँदाखेरि अब यो शिर भन्छ, यसलाई भन्छ खोगे। यसरी अलिकति डाइरेक्ट फेस टु फेस आँखा नजुधेर घुमाएर यसरी चाहिँ पिउनु पर्यो। यसरी पिइराखेको छ। अनि बच्चाको पनि त्यो दिमाग, माइन्ड कन्सेप्ट नै यस्तो बनाइदिइसकेको हुन्छ कि अरुण 먼저, ठुलो मान्छेले अगाडि भन्ने चाहिँ हुन्छ। अनि यो कुरा आएको छैन, यो कुरा पनि पछि पछि हामी पढ्दै गर्दा पढ्छौँ। 술을 따를 때 भन्छ क्या, रक्सी लगाइदिँदाखेरि पनि दुई हातले लगाउनुपर्छ कि, 두 손으로 भन्छ। दुई हातले, दुई हातले चाहिँ अब सानो मान्छेले ठुलो मान्छेलाई रक्सी लगाइदिँदाखेरि सानो मान्छेले शिर पनि अलिकति यतातिर घुमाएर होइन, मजाले चाहिँ शिर रक्सी चाहिँ लगाइदिनुपर्छ। त्यो चाहिँ राम्रो देखिन्छ है। आफूभन्दा सानो मान्छेले ठुलो मान्छेलाई चाहिँ 술을 따르다 भन्छ, रक्सी लगाइदिनुलाई चाहिँ भाँडामा हालिदिने नि, त्यो चाहिँ गर्नुपर्छ। ओके, ल, अलिकति हामीले धेरै व्याख्या विश्लेषण गरे जस्तो लाग्यो। ओके, 한국에서는 밥그릇, 국그릇을 들지 않아요. अब जस्तो हेर्नु त, यहाँनिर पिक्चरमा देखाएको छ, 1번मा चाहिँ मजाले खाइरहेको छ, यो चाहिँ ठिक भयो। 2 नम्बरमा चाहिँ यसरी भातको कचौरालाई माथि उठाएर खायो कि, यो चाहिँ के हो, इन्टु भयो कि, यस्तो चाहिँ गर्नु हुँदैन भनेको। अनि यहाँनिर खाइराखेको छ। ओके, अब फारम चाहिँ सुनौ है। ल, फारम सुनौ त। अब 10 पनि बज्न लाग्यो, अब हामीसँग 6 मिनट जति बाँकी छ। ओके, ल, माइक म्युट गर्नुहोस् त तपाईँहरू, माइक म्युट गर्नु। ल, लिसनिङ सुनौ है त, फारम उच्चारण।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 앉으세요. 2. 읽으세요. 3. 먹고 싶어요.
2. 다음을 듣고 연습해 보세요.
1. 이쪽으로 앉으세요.
감사합니다.
2. 여러분, 책을 읽으세요.
네, 알겠습니다.
3. 뭘 먹고 싶어요?
저는 김밥을 먹고 싶어요.
भयो अथवा एकचोटि फेरि सुन्ने भन्नुहोस् त?
भयो सर।
भयो, ल, ओके। अब हेर्नुहोस् है, जानिसकेको कुरा हो, तर त्यसलाई पनि हामी फेरि रिभिजन गर्छौँ, किनकि जति रिपिटेसन गऱ्यौँ त्यति नै हामीले त्यो चाहिँ लङ टाइम हुन्छ कि, दिगो हुन्छ हामीले सिकेको कुरा। ओके, 앉으세요को हेर्नुहोस् त, उच्चारण यसरी गरिन्छ। मैले भनेको भने यदि फाच्छिम दुईवटा डबल फाच्छिम छ भने अगाडिको उच्चारण तल गर्ने, पछाडिको चाहिँ माथि स्वरसँग मिश्रित भएर मिसिएर चाहिँ उच्चारण हुन्छ। त्यो कारणले हेर्नुहोस् त, आन भयो अनि ज प्लस माथिको उ गर्दा ज, 앉으세요। अनि 읽다को पनि सेम, 읽으세요। अनि 먹고 हुन्छ, मैले भनेको छु नि, यदि फाच्छिममा ग द ब आएको छ, त्यसको पछाडि ग द ब आएको छ भने तलको त सेम जे छ त्यही भइहाल्यो, क नै हुन्छ। पछाडिको यसको चाहिँ डबल उच्चारण हुन्छ भनेको थिएँ नि, त्यसले हेर्नु त, म गो भन्नुपर्ने हो नि त, हुँदैन। ग अनि माथिको ग डबल हुँदा के हुन्छ? क। त्यसैले हेर्नु त, यहाँनिर चाहिँ उच्चारण गर्ने सही तरिका यहाँनिर लेखिदिएको छ नि त, 먹고 싶어요। अब यो फ प्लस अ, 싶어요, यसरी। अनि 다음을 듣고 तलको सुनेर 연습해 보세요।
अभ्यास गरी हेर्नुहोस् भन्छ। इचोक भनेको के हुन्छ नेपालीमा मलाई भन्नु त?
यतातिर।
यतातिर।
यतातिर अथवा यतापट्टि भन्छ नि होइन, यो दुवैको एउटै अर्थ हो। यतातिर अथवा यतापट्टि हेर्नु त भन्छ नि, त्यो भन्दाखेरि के भन्नु पर्यो? यतातिर अथवा यतापट्टि, यतातिर बस्नुहोस् है, तिर भन्दा नि अझ राम्रो सुनिएला। इचोगुरो आन्जुसेयो, यतातिर बस्नुहोस् त, बस्नुहोस् भन्ने कुरा हो होइन। 감사합니다 धन्यवाद भन्छ। अनि हेर्नु त, 여러분 यहाँहरू 책을 읽으세요 किताब पढ्नुहोस्। 네 알겠습니다 बुझेँ भनेर भन्छ होइन। त्यसपछि 저는 김밥을 먹고 싶어요. 오케이. अब 지금은 10시 58분이에요. 그래서 표현 어휘 확인해 볼까요? 오케이, ल अब अहिलेसम्म पढेको मिनिङहरूलाई चाहिँ समराइज गर्छौँ है। 분식집 भनेको
खाजाघर।
खाजाघर, SNACKS snacks, RESTAURANT। ल म हामीले पढेको सबै युनिटको मिनिङ चाहिँ ग्रुपमा राखिदिन्छु है। ल ग्रुपमा राखिदिन्छु प्रत्येक युनिटको च्याप्टर वाइज। खिम्पाप भनेको
किम्पाप।
खिम्पापै भइहाल्यो। अब यसलाई चाहिँ नेपालीमा जान्नुपर्छ भन्ने छैन है, खानाको नाम चाहिँ जस्ट यो चाहिँ यो खाना चाहिँ यस्तो हुन्छ भनेर बुझ्दा चाहिँ भयो। तकपोकी, सुन्दे अनि लाम्यन चाउचाउ भइहाल्यो होइन। हानसिकछिप भनेको
कोरियन खानाघर।
कोरियन रेस्टुरेन्ट।
सामगेथाङ भनेको
तिन तहवाला, सरी, कुखुराको मासु।
तिनको परिकार।
फुलकोकी भनेको
मेल्ट भएको मासु।
मासु चाहिँ ग्रिल गरेको के है, पोलेको मासुलाई भन्छ। सामग्यप्साल
तिन तहवाला मासु।
तिन तहले भनेको बङ्गुरको मासु, पोर्क बेली भनेर बुझ्दा हुन्छ। खिम्ची चिके
किम्चीको रस।
किम्चीबाट बनाएको झोल।
किम्ची भात।
किम्चीको झोल अथवा सुप भन्ने हुन्छ। भिबिम्पाप भनेको
मिक्स भात।
मिक्स्ड राइस है। थुइन्जाङ चिके भनेको
भटमासको सुप।
भटमासको सुप। इल्सिकचिप भनेको
Japanese Restaurant.
Japanese restaurant.
Japanese restaurant. सेङसन होए भनेको
माछाको आइटमहरू।
माछा।
काँचो माछाको आइटम। छोफाप भनेको
भात।
सुसी है, सुसी भन्छ नि, त्यो पनि माछाकै आइटम हो।
सुसी।
उदोङ भन्छ, यो पनि माछाकै भइहाल्यो होइन। थोनकासु भन्छ, यो पनि बङ्गुरको पनि हुन्छ, माछाको पनि हुन्छ, खाने आइटमको नाम हो। अनि चुङ्गुकचिप भनेको
चाइनिज रेस्टुरेन्ट।
चाइनिज।
रेस्टुरेन्ट।
चाजाङम्यन भनेको
कालो चाउचाउ।
कालो चाउचाउ, ब्ल्याक नुडल्स। अनि चाम्पोङ भनेको
Sea food, mix food.
Sea food mix food भन्छ है। ल मान्दु भनेको
मोमो।
मोमो।
थाङसुयुक भनेको ल यो पनि मासुको परिकारले पनि बनेको हुन्छ है, मासुको परिकारले पनि बनेको हुन्छ, बङ्गुरको मासुले बनेको एउटा सेतो सेतो टाइपको है, एउटा अमिलो प्रकारको चिजहरू मिलाएर बनाएको खानेकुरा भनेर बुझौँ न। ल इटालिया सिक्ताङ भनेको
Italian restaurant.
Italian Restaurant.
Italian restaurant.
Pizza भनेको
Pizza.
Pizza.
Hamburger भनेको
Burger.
Hamburger.
Hamburger. स्पागेटी भनेको स्पागेटी भनेर भन्छ है नेपालीमा भन्दाखेरि चाहिँ।
Spaghetti.
सेलदु भनेको
Salad.
Salad.
Salad. खिदारिदा भनेको
पर्खनु।
पर्खनु।
खानछान।
परिकार, आइटम।
परिकार।
साइड डिस है, परिकार, साइड डिस। सुत्काराक भनेको
चम्चा।
चम्चा।
छत्काराक भनेको
चपस्टिक।
चपस्टिक।
खुरुत भनेको
कचौरा।
कचौरा।
주문하다।
अर्डर
अर्डर गर्नु।
अर्डर गर्नु।
메뉴।
मेन्यु।
मेनु।
이름을 쓰세요.
नाम लेख्नुहोस्।
नाम लेख्नुहोस्।
반찬 좀 더 주세요.
खानसान अलि दिनुहोस्।
불고기 3인분 주세요.
फुलकोपी तिन भाग दिनुहोस्।
फुलकोपी तिनजनालाई दिनुहोस्।
तिनजनाको लागि दिनुहोस् होइन। 물 좀 주세요.
पानी अलि दिनुहोस्।
पानी दिनुहोस्।
잠시만 기다리세요.
एकैछिन पर्खिनुहोस्।
पर्खिनुहोस्।
이해했어요?
네, 이해했어요.
네, 선생님 이해했어요.
이제 다 끝났습니다. 오늘 수업이 어때요?
오늘 수업은 재미있어요.
네.
재밌어요.
हाम्रो युट्युब च्यानलमा गएर पनि अब पढाउँदै गर्दा धेरै सुधार्नुपर्ने कुरा हुन्छन् हामीले पनि। अनि काकाटक ग्रुपमा अथवा युट्युबमा जहाँ पनि तपाईँहरूले सर यहाँनिर चाहिँ अलिकति यस्तो गरिदियो अझै बेटर हुन्थ्यो होला भनेर तपाईँले फिडब्याक पनि धेरै दिनु होला है। तपाईँको फिडब्याकलाई चाहिँ हामी एकदमै ग्रहण गर्नेछौँ, तपाईँहरूले भनेअनुसार नै हामी अगाडि बढ्नेछौँ भन्दै 오늘의 수업은 여기까지 끝내도록 하겠습니다. 그리고 여러분 다들이 늦은 시간까지 수업에 참여해 주셔서 너무너무 고생 많으셨어요.
네.
내일도, 네, 내일 뵙도록 하겠습니다. 내일 봐요.
네. 네.
네.
어른 भनेको ठुलो मान्छे होइन सर?
हजुर?
어른 ठुलो मान्छे है?
어른 भनेको ठुलो मान्छे, एडल्ट। म प्रत्येक युनिटको 어린 भनेको सानो मान्छे।
어린 चाहिँ सानो मान्छे।
म सबैको मिनिङ पठाइदिन्छु ल, हाम्रो काका ग्रुपमा पठाइदिन्छु ल।
हस्।
여러분 안녕히 주무세요.
네, 안녕히
선생님도 잘 주무세요.
네, 내일 봐요.
네, 내일 봅시다.
네, ल, ओके, आजको क्लास चाहिँ हामी यति गर्छौँ। ओके, सरी।